सुरक्षा र संरक्षण भन्ने विषय। सामाजिक सुरक्षा र सामाजिक संरक्षण चाहिने यो डिस्ट्रिब्युटिभ होइन, रिडिस्ट्रिब्युटिभ भनौँ, डिस्ट्रिब्युटिभ र रिडिस्ट्रिब्युटिभ पोलिसी, राज्यको वितरणकारी र पुनर्वितरणकारी नीति अन्तर्गत राज्यले नागरिकलाई दिने, खास नागरिकहरूलाई दिने, सबैलाई होइन, विशेष विशेष नागरिकहरूलाई दिने सुविधा हैन लाई बुझिन्छ। विशेष रूपले ध्यान दिनुपर्ने, विशेष हेर्नुपर्ने, विशेष संरक्षण दिनुपर्ने नागरिकहरूलाई उपलब्ध गराउने सेवा, सुविधा हैन, प्रोटेक्सन को कुराहरू चाहिँ नि सामाजिक सुरक्षा र संरक्षणमा पर्छ। भने यो सामाजिक सुरक्षा र संरक्षणले सोसल जस्टिस, सामाजिक न्याय स्थापना गर्न सहयोग गर्छ। यो जुडिसियल प्रोसेसको न्याय होइन है, यो सोसल जस्टिस भनेको डिस्ट्रिब्युटिभ जस्टिस हो, वितरणकारी न्याय हो, वितरणकारी न्याय हो। वितरणका माध्यमबाट राज्यले एउटा वितरणकारी नीतिहरू ल्याएर, वितरणकारी कार्यक्रमहरू ल्याएर, संरक्षणका कार्यक्रमहरू ल्याएर बजारले, बजार भनेको सिस्टम हैन, मार्केट सिस्टमले सिर्जना गरेका इनइक्वालिटी, डिफरेन्सेस, डिस्क्रिमिनेसन हैन, डिस्प्यारिटी, असमानता, विभेद हैन, अनि विविधताहरूलाई चाहिने सम्बोधन गरेर हैन, जो चाहिने अब हेपिएको छ, च्यापिएको छ, पीडित छ हैन, विभेदमा परेको छ, उनीहरूलाई न्याय, न्याय भनेको जुडिसियल जस्टिस होइन, फेरि न्याय प्रणालीको जस्टिस होइन, वितरणकारी नीतिहरू मार्फत चाहिने न्याय, सामाजिक न्याय, त्यही भएर जुडिसियल न्याय होइन, दिनको लागि राज्यले चाहिने चलाउने प्रोग्रामहरूलाई हामीले सोसल प्रोटेक्सन र सोसल सेक्युरिटीका प्रोग्राम भनेर भन्छौँ। सो सोसल प्रोटेक्सन र सोसल सेक्युरिटी टुल्सहरू हुन्। These are the tools, policies, programs, activities for distributive or social justice. सामाजिक न्यायका लागि हैन, वितरणमुखी न्यायका लागि राज्यले प्रयोग गर्ने नीति, कार्यक्रम, क्रियाकलापहरूलाई के भनिन्छ? सोसल प्रोटेक्सन र सोसल सेक्युरिटीका टुल स्किमहरू भनेर भनिन्छ। सो यिनीहरू मिन्स भए, मेजर्स भए, उपाय भए, टुल्स भए र यो चाहिँ नि एन्ड भयो, उद्देश्य। सामाजिक न्याय उद्देश्य हो र यो चाहिँ नि टुल्स हो, उपाय हो। अब्जेक्टिभ्स, जोखिममा परेका हुन्छन् मान्छेहरू, त्यो जोखिममा परेकालाई सामाजिक संरक्षण र चाहिन्छ, सामाजिक सुरक्षा चाहिन्छ, यसका कानुनी व्यवस्थाहरू हैन, अनि कार्यक्रमहरू, च्यालेन्जेस र वे फरवर्ड। कल्याणकारी राज्य भन्छ। राज्य कसका लागि? पिपुलका लागि। खास अझ खास कस्तो पिपुलका लागि भन्दा भल्नरेबल, जोखिममा परेका, कमजोर, मार्जिनमा रहेका हैन समुदायको लागि हो खास राज्य भनेको। राज्य ठुलाबडाको लागि चाहिँदैन, आफ्नो प्रोटेक्सन आफै गर्न सक्नेको लागि हैन राज्य खासमा चाहिँदैन। राज्य कसलाई चाहिन्छ? कमजोर वर्गलाई, जोखिममा परेकालाई, सीमान्तकृत वर्गलाई, वञ्चितमा परेकालाई राज्य बढी चाहिन्छ। राज्यबाट सुरक्षा उनीहरूलाई बढी चाहिन्छ। किन? उनीहरूको प्रोटेक्सन गर्ने आफ्नो चाहिँ मेकानिजम हुँदैन, सेफ्टी नेटहरू हुँदैन, उनीहरू असुरक्षित हुन्छ। त्यो जो असुरक्षित छ, असुरक्षा, अभाव र अस्थिरता, जोखिम पनि तीन प्रकारको हुने भयो: असुरक्षा, इन्सेक्युरिटी, अभाव, डिप्रेभिटी र अस्थिरता, इनस्टेबिलिटी, भल्नरेबिलिटी, हैन? यसबाट चाहिँ सुरक्षा चाहियो, असुरक्षाबाट सुरक्षा चाहियो, सेक्युरिटी चाहियो, अभावबाट सुरक्षा चाहियो, केही एभाइलेबिलिटी चाहियो, अनि अस्थिरताबाट सुरक्षा चाहियो, केही सेफ्टी चाहियो, केही स्टेबिलिटी चाहियो, बस्ने ठाउँ चाहियो। यो प्रदान गर्नु राज्यको दायित्व हो र यही नै सामाजिक सुरक्षा हो, सोसल प्रोटेक्सन हो है। सुरक्षा र संरक्षणलाई अब हामीले यहाँ अब मैले कन्फ्युज बनाउँछु होला तपाईँहरूलाई जस्तो लाग्छ, हैन? सुरक्षा र संरक्षण समाजका सबै सदस्यलाई समान अधिकार, समान अवसर र समान व्यवहार दिनुपर्छ। कानुनको नजरमा सबै नागरिक समान हो, राज्य सबैको लागि समान हो, तर सबैमा त्यो समान हैसियत फेरि हुँदैन। राज्यबाट समान रूपले चाहिँ नि त्यो आफ्नो अधिकार लिने, अवसरको उपयोग गर्ने, राज्यबाट समान रूपले चाहिँ नि हैन व्यवहार चाहिँ नि प्राप्त गर्ने सबैमा त्यो क्षमता खुबी हुँदैन, किनभने व्यक्तिहरू फरक फरक चाहिँ नि आर्थिक, सामाजिक, लैङ्गिक, भाषिक अनि तपाईँको चाहिँ नि जातीय हैन अनि शारीरिक अवस्थाहरूका हुन्छन्। त्यसले गर्दा राज्यले सबैलाई समान व्यवहार गर्छु भन्दा भन्दै पनि सबैले त्यो समान रूपले चाहिँ नि ग्रहण गर्न सक्दैनन् है। नसकेपछि राज्यले अब जसले त्यो समान रूपले उपलब्ध हुँदाखेरि त्यो सेवा, त्यो अधिकार, त्यो अवसर प्राप्त गर्न सक्दैनन्, तिनीहरूलाई विशेष व्यवस्था गरेर त्यो सेवा, त्यो अधिकार, त्यो अवसर दिनुपर्छ। त्यो विशेष व्यवस्था नै के हो त? सामाजिक सुरक्षा, सामाजिक संरक्षण हो। त्यसबाट सामाजिक न्याय स्थापना हुन्छ। यो जोखिम जुन हामीले भन्यौँ हैन, यो जोखिम चाहिँ नि जीवनको प्रत्येक चरणमा जोखिम हुन्छ। लाइफ साइकल एप्रोच भन्छ यसलाई हैन। Life cycle approach, womb to tomb भन्थ्यौँ हामीले हैन, होम टु टोम, अब pre womb to post tomb. जोखिम हुन्छ, नजन्मिँदैबाट जीवनको जोखिम सुरु हुन्छ। त्यही भएर म्याटर्नल हेल्थ हैन, प्री बर्थ हेल्थको कुरा भयो। त्यसपछि जन्मिँदाखेरि म्याटर्नल हेल्थको कुरा भयो, मातृत्व सुरक्षा कार्यक्रम, जन्मेपछि बच्चा हुन्छ, चाइल्डको कुरा भयो, चाइल्ड केयरको कुराहरू भयो। त्यस्तै होम सुरक्षा र संरक्षणको मैले फरक भन्छु है। अहिलेलाई तपाईँले अब एउटै बुझ्नुहोस् एकछिनको लागि, म यसलाई क्लियर गर्छु। एउटै होइन, अलिकति फरक छ। त जन्मेदेखि मृत्यु पर्यन्त विभिन्न खालका जोखिम हुन्छन्। बच्चा छँदा त झन् धेरै जोखिम हुने हो, जीवनकै जोखिम हुन्छ हैन, स्वास्थ्यको जोखिम हुन्छ। त्यसपछि गएर ओल्ड एजमा पनि धेरै जोखिमहरू हुन्छन्। यही बिचमा वर्किङ एजमा पनि अब कोहीको चाहिँ नि फिजिकल डिजेबिलिटीका जोखिमहरू होलान् हैन, कोही चाहिँ अरू मेन्टल हेल्थहरू होला, फिजिकल हेल्थ होला, साइकोलोजिकल हेल्थ होला। अनि वर्किङ एजमा कामै गरिरहेको मान्छे पनि जबबाट चाहिँ नि अब लेबरबाट बाहिर निस्किनु पर्ला, जब लस होला, के होला है। सो विभिन्न खालका समस्याहरू परिरहन्छन् र त्यसबाट चाहिँ नि प्रोटेक्सन गर्नु, व्यक्तिलाई त्यो जोखिम।
नेट गयो, यस्तै छ, लाइन गइरहेको छ आजभोलि, प्रब्लम छ। ल, त यो लाइफ साइकल एप्रोचमा के भन्छ भने रिस्कहरू जीवनको प्रत्येक चरणमा हुन्छ। त्यो प्रत्येक चरणको रिस्कमा, जोखिममा आयो भने त्यो रिस्क त एउटा चाहिँ नि अब आउँछ नै भन्ने कुरा ग्यारेन्टेड कुरा भएन, रिस्कको सम्भावना हुन्छ, इन्कम लस हुने सम्भावना हुन्छ। त त्यसबाट चाहिँ नि बच्नको लागि चाहिँ नि सेफ्टी, सुरक्षाहरू अप्नाइदिनु पर्यो राज्यले है। त्यस्तै गरेर अब आजभोलि हाम्रो जीवनशैलीको कारणले हैन, हाम्रो बसाइसराईको कारणले, आर्थिक सामाजिक क्रियाकलापहरू प्रणालीहरूको कारणले गर्दाखेरि विभिन्न खालका आर्थिक, डेमोग्राफिक, वातावरणीय विभिन्न खालका जोखिमहरू थपिएका छन् र यी हरेक प्रकारका जोखिमहरूले चाहिँ नि सामाजिक सुरक्षाको चाहिँ नि माग गर्छ हैन। जस्तो अब हेल्थ रिस्कको कुरा भयो, इकोनोमिक रिस्कको कुरा भयो, बेरोजगारी, स्वास्थ्य, महामारी, विभिन्न किसिमका मूल्य वृद्धि हुन्छ। जोखिमहरू सबै खाले हुन्छन्, सबैलाई हुन्छन्, तर त्यो जोखिमबाट पनि फेरि निश्चित व्यक्ति समुदायलाई चाहिँ नि गहिरो प्रभाव पर्छ। जस्तो पुवर भन्यौँ हामीले, पुवर मार्जिनलाइज ग्रुपलाई, वुमेनलाई, अब जेन्डरको कुरा गर्ने हो भने वुमेनलाई बढी असर पर्छ। अनि अब आर्थिक कुरा गर्ने हो भने गरिबलाई बढी असर पर्छ है। बाढी आयो भने खोलाको छेउमा बस्नेलाई बढी असर पर्छ। बाढी त सबैको लागि आएको हो, तर त्यसको इम्प्याक्ट चाहिँ नि खोला छेउमा बस्ने। पहिरो आयो भने तपाईँको चाहिँ नि पहिरोको जोखिम क्षेत्रमा बस्नेलाई बढी त्यसको चाहिँ नि रिस्क हुने भयो, असर हुने भयो। त पेन्डेमिक आयो त्यहाँदेखि तपाईँको उसको चाहिँ हार्टको पेसेन्टलाई, डायबिटिजको पेसेन्टलाई, किडनीको पेसेन्टलाई बढी असर भयो है, बच्चालाई, वृद्धलाई बढी असर भयो। यसरी जोखिमको नि त्यो रिस्क जुन छ त्यो चाहिँ नि व्यक्ति समुदायपछि त्यसको इम्प्याक्ट चाहिँ नि फरक फरक तहमा हुने भएको भएर यो आइडेन्टिफिकेसन जुन छ नि, पहिचान, कसलाई कस्तो किसिमको जोखिम छ भन्ने कुरा, रिस्क एनालिसिसको कुरा एकदमै महत्त्वपूर्ण हुन्छ यो सोसल सेक्युरिटीमा। अब म चाहिँ नि सोसल प्रोटेक्सन र सोसल सेक्युरिटीको थोरै फरक यहाँहरूलाई भन्छु। सोसल प्रोटेक्सन र सोसल सेक्युरिटी है, यो भनेको सुरक्षा शब्दमा, यो भनेको संरक्षण है। उस्तै उस्तै लाग्छ होइन, तर अब यसलाई हामीले फङ्सनल डेफिनेसन गर्नु पर्यो, अनि मात्रै हामीले चाहिँ नि कन्फ्युज नहुने हुन्छ। नभए सामान्य बोलीचालीमा यिनी एउटै कुरा हो। हाम्रो चाहिँ नि इन्डियन नेपालमा सोसल सेक्युरिटी भनिन्छ बढी, हाम्रो बोलीचालीको भाषामा सेक्युरिटी त होइन, यो त अब इङ्ग्लिस टर्मै भयो। हाम्रो नेपालीमा चाहिँ नि सामाजिक सुरक्षा भन्ने गरिन्छ बढी, सामाजिक सुरक्षा भन्छौँ, संरक्षण त्यति प्रयोगमा छैन। अनि वेस्टर्न कन्ट्रिजहरूमा चाहिँ नि यो सेक्युरिटी कम प्रयोगमा छ, प्रोटेक्सन बढी प्रयोगमा छ। सोसल प्रोटेक्सन भन्छ उनीहरूले है, उनीहरूले प्रोटेक्सन भन्छ, तर हामीले हाम्रोमा प्रयोग गर्दा हामीलाई जिब्रोको लागि सजिलो लागेर होला हामीले सामाजिक सुरक्षा भन्यौँ है। शब्दको अर्थ चाहिँ नि सेक्युरिटीको सुरक्षा र प्रोटेक्सनको संरक्षण भए पनि हामीले हाम्रोमा प्रयोग गर्दा प्रोटेक्सनको अर्थमा सुरक्षालाई प्रयोग गऱ्यौँ, अनि सेक्युरिटीको अर्थमा चाहिँ नि हामीले संरक्षणलाई प्रयोग गऱ्यौँ। हेर्नुहोस् है, सोसल प्रोटेक्सन र सोसल सेक्युरिटीमा इङ्ग्लिसको टर्ममा के फरक छ भने सोसल प्रोटेक्सन भनेको सबै खाले हो, सबै खाले सोसल स्किमहरू, डिस्ट्रिब्युटिभ स्किमहरू, यो भित्र सोसल सेक्युरिटी छ, यो भित्र सोसल एसिस्टेन्स छ हैन, सामाजिक सहायताका कार्यक्रम छ हैन, यो भित्र चाहिँ नि लेबर मार्केट इन्टरभेन्सनहरू छ हैन, अनि यो भित्र सोसल इन्सुरेन्स छ। यो चाहिँ नि सेक्युरिटी, यो एसिस्टेन्स, यो लेबर मार्केट इन्टरभेन्सन र यो चाहिँ सोसल इन्सुरेन्स। यो चारवटा स्किम छ प्रोटेक्सनभित्र हैन। तर हाम्रो चाहिँ नि हाम्रो प्रयोगमा, हाम्रो नेपाली प्रयोगमा चाहिँ यही प्रोटेक्सनको अर्थमा हामीले केलाई प्रयोग गरेका छौँ त? सुरक्षालाई प्रयोग गरेका छौँ, सामाजिक सुरक्षा भनेका छौँ। र विशेष खालको व्यक्तिहरूलाई दिइने जुन सोसल सेक्युरिटी भनिएको छ हैन, त्यसलाई चाहिँ संरक्षण भन्ने अर्थमा हामीले प्रयोग गरेका छौँ। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो है। इन्टरचेन्ज, किन हाम्रो जिब्रोलाई सुरक्षा सजिलो लाग्यो, जेनरल टर्म सामान्य टर्म प्रोटेक्सन थियो वेस्टमा, अनि हामीले चाहिँ यसलाई सुरक्षाको अर्थमा प्रयोग, सुरक्षा भनेर प्रयोग गरिदियौँ, तर अर्थ चाहिँ प्रोटेक्सनको। त्यो प्रोटेक्सन हो टोटल स्किम। यो भित्र चारवटा स्किमहरू छ, जसमध्ये एउटा सोसल सेक्युरिटी हो। अब यसलाई जस्ताको तस्तै नेपालीमा ल्याउँदाखेरि यो ठुलो एरिया सामाजिक संरक्षण हो, यो भित्र यो एउटा सामाजिक सुरक्षा हो। तर हाम्रो बोलीचालीमा हैन, हाम्रो कानुनमै पनि, हाम्रो स्किममै पनि के भयो त भन्दाखेरि यो ठुलो बाउन्ड्रीलाई हामीले सामाजिक सुरक्षा भन्यौँ र यसलाई संरक्षण भन्यौँ। त्यही भएर हाम्रो यो सुरक्षा कार्यक्रमभित्र मातृत्व सुरक्षा पनि छ होइन, अनि वृद्ध वृद्धाको सुरक्षा पनि छ है, अनि चाहिँ अरू चाहिँ तपाईँको चाहिँ श्रमिकको सुरक्षा पनि छ, थुप्रै छन् है। सामाजिक सुरक्षा भनेर भने विशेष वर्गलाई दिने कुरालाई संरक्षण भनेको छ। जस्ट रिभर्स भयो वर्डमा, कन्सेप्ट एउटै हो, त्यही भएर यसलाई त्यसरी बुझ्नुपर्छ। अब आइएलओले के भन्छ सोसल सेक्युरिटीलाई? अब आइएलओले त सेक्युरिटी भन्ने टर्म नै युज गर्यो, फेरि सेक्युरिटी भन्यो, डिफाइन गर्दा प्रोटेक्सन भनेर। Social security is the protection होइन। त्यो भएर खासै त्यस्तो होइन ठुलो डिफरेन्सेस पनि होइन, हामीले कुन कन्टेक्स्टमा यसले प्रयोग गरेका छौँ भन्ने कुरा मात्रै हो। यसले खासै तपाईँले फरक नबनाउँदा पनि महत्त्व हुँदैन, नबनाउँदा पनि फरक पर्दैन, तर त्यो कन्टेक्स्टबाट बुझ्नु पर्यो कि यो एउटा स्किम हो या त ओभरअल स्किम हो भन्ने कुरा, एउटा स्किम हो या त ओभरअल स्किम भन्ने कुरा कन्टेक्स्टले क्लियर गराइदिनु पर्यो। संरक्षण भने पनि भयो, सुरक्षा भने पनि। हाम्रो मन्त्रालयको नाम के छ? सामाजिक सुरक्षा मन्त्रालय हो, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, सामाजिक संरक्षण मन्त्रालय होइन है। त्यहाँनिर चाहिँ त्यो सुरक्षा भन्ने शब्द एउटा स्किममा प्रयोग हो। अरू सामाजिक संरक्षणका त अरू थुप्रो कार्यक्रमहरू छन्, धेरै मन्त्रालयमा छन्, तर एउटा विशेष खालको सामाजिक सुरक्षाको स्किम चाहिँ नि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयबाट चल्छ। तर स्वास्थ्यमा पनि छन् संरक्षणका कार्यक्रमहरू होइन, शिक्षामा छन्, स्वास्थ्यमा छन्, कृषिमा छन्, अरू थुप्रै मन्त्रालयहरूमा छन्। The social security is the protection that a society provides to its individuals and households. यो इन्डिभिजुअल र हाउसहोल्डमा जाने भयो, to ensure access to health care and to guarantee income security, particularly in cases of old age, unemployment, sickness, invalidity, work injury, maternity, loss of a breadwinner हैन। यो सातवटा चाहिँ नि केसलाई राज्यले चाहिँ नि यस्तो सातवटा केसमा चाहिँ नि प्रोटेक्सन गर्नुपर्छ, जुन प्रोटेक्सनलाई सोसल सेक्युरिटी भनेर भन्छ। राज्यले होइन, यहाँ सोसाइटीले भन्यो। त पहिला चाहिँ नि सोसाइटीले दिन्थ्यो होइन, समाजले दिन्थ्यो, परिवारले दिन्थ्यो, पछि आएर चाहिँ नि यो क्रमशः राज्यको दायित्वमा सर्यो। पहिला हामी कहाँ समाजले नै चौतारो चिन्थ्यो, भकारी बनाउँथ्यो होइन, अनि विवाह, व्रतबन्ध, मलामी होइन, अनि चाहिँ नि जिउँदाको जन्ती, मर्दाको मलामी होइन। मलामी हुँदा सबैले चाहिँ नि घिउ उठाउने, चामल उठाउने होइन, फलफुल उठाउने, त्यस्तो हुन्थ्यो पहिला। सबैले हेरिदिन्थ्यो। कसैको घरमा आगो लाग्यो भने गाउँमा सबै गाउँ मिलेर चाहिँ उसको घर बनाइदिन्थ्यो। आगो लागेर श्री सम्पत्ति सकियो भने सबैले दुई चार पाथी, दुई चार मुरी होइन, अन्न पात सबै काठ दाउरा गाई भई सबै जुटाएर उसको फेरि नयाँ सिर्जना गरिदिन्थ्यो। यस्तो किसिमको सामाजिक सुरक्षाको स्किमहरू थियो पहिला। अब सामाजिक सुरक्षाबाट चाहिँ नि के भयो त भन्दाखेरि यो चाहिँ नि अब सोसल सेक्युरिटी तर that is to be provided by the स्टेटमा गयो। That society प्रोभाइड्सलाई अब हामीले के भन्नु पर्यो त? स्टेट प्रोभाइड्स भन्नु पर्यो है त। सात प्रकारको स्किमहरू चाहिँ नि आइएलओको डेफिनेसनमा सामाजिक सुरक्षा या त संरक्षणभित्र पर्यो, होइन। अब यो ओल्ड एज भन्यो, वृद्ध भत्ता जस्तो स्किम भयो यो, है, वृद्ध भत्ता जस्तो स्किम भयो। त्यस्तै अब अनइम्प्लोइमेन्ट भन्यो, बेरोजगारी भत्ता भयो, होइन। त्यस्तै सिकनेस भयो, बिरामी भयो, छोटो समयको बिरामी, होइन, 2-4 दिन, एक हप्ता, 10 दिनको बिरामी भयो, पछि काम गर्न सक्छ छोटो समयको। इन्भ्यालिडिटी भयो, लामो समयको बिरामी भयो, काममा फर्किन नसक्ने अवस्था भयो। वर्क इन्जरी भयो, कार्यस्थलमा घाइते भयो, होइन, उपचारको कुरा भयो यहाँनिर। यहाँ चाहिँ नि भत्ता दिने कुरा भयो, यसमा पनि अलाउन्स दिने कुरा भयो, यहाँ उपचार सहितको भत्ता दिनु भयो। जीवन निर्वाह पनि गर्नु पर्यो, उपचार पनि गरिदिनु पर्यो, यहाँ पनि उपचार हुन सक्छ। म्याटर्निटी, प्रसुति, होइन, अवस्थाको, र लस अफ ब्रेड विनर, परिवारको चाहिँ कमाउने सदस्य गुमाएको अवस्थामा परिवार पनि के हुने भयो त? डिपेन्डेन्ट हुने भयो, आश्रित हुने भयो। यस्तो प्रकारको चाहिने स्किमहरू, पेन्सनहरू, डिस्ट्रिब्युसनहरू, क्यास एन्ड काइन्ड, होइन, सामानमा हुन सक्यो या त नगदमा हुन सक्यो, राज्यले उपलब्ध गराउने कुरा सोसल सेक्युरिटी हो। आधारभूत आवश्यकताको परिपूर्तिमा सहयोग गर्छ यसले, जोखिमबाट बच्नको लागि संरक्षण सेफ्टी दिन्छ, अवसरहरूको चाहिँ सिर्जना गरिदिन्छ। सामाजिक न्यायको कुरा मैले अघि गरेँ। सामाजिक न्याय भनेको साध्य हो, मान्यता हो, उपलब्धि हो, राज्यको उद्देश्य हो यो, लोकतान्त्रिक राज्य व्यवस्थाको उद्देश्य हो सामाजिक न्याय भनेको। हाम्रो संविधानमै साथीहरूले हेर्नुभयो होला, समतामूलक समाजको चाहिँ नि स्थापना गर्ने भनेर चाहिँ हाम्रो प्रस्तावनामै भनेको छ संविधान, है। प्रस्तावनामा के भन्छ? समतामूलक समाज। त्यो समता कहाँबाट आउँछ? सामाजिक न्यायबाट आउँछ। सोसल जस्टिस भयो भने सोसल जस्टिस, इक्विटी, होइन, एउटै अवस्थाहरू। समाजका सबै व्यक्ति आर्थिक, सामाजिक, राजनीतिक रूपले समान हुन्। उनीहरूलाई अवसरको उपयोगमा विभेद नगर्ने र विभिन्न परेकालाई माथि उठाउने कुरा हो सामाजिक न्याय भनेको। यसका उपाय के हुन् त? मेजर्स सामाजिक सुरक्षा हो, सामाजिक संरक्षण हो, समावेशिता हो, मानव अधिकारको संरक्षण हो, अवसरमा पहुँच हो, सहभागिता वृद्धि गर्ने यिनी उपायहरू हो। Policy, tool, instrument, program, activities सबै उपाय हो। समाजमा पछि परेको पारिएको समूहलाई इम्पावरमेन्ट, मेन स्ट्रिमिङ, मूल प्रवाहीकरण, सशक्तिकरण, होइन, का माध्यमबाट कार्यक्रम सञ्चालन गर्ने आवश्यकता र अवस्था सकारात्मक विभेद या त एफर्मेटिभ एक्सन, होइन। अब यो सामाजिक न्याय स्थापना गर्ने कल्याणकारी राज्यको अवधारणा आइसकेपछि समाज सुरक्षा, सामाजिक संरक्षणका कार्यक्रमहरूको दायरा क्षेत्रहरू एकदम फराकिलो बन्दै गएको छ। So social justice is the view that everyone deserves equal economic, political and social rights and opportunities. सबैलाई अवसरहरू यहाँ भन्यौँ नि हामीले, होइन, अवसरमा पहुँच, अधिकारको संरक्षण, होइन, अनि चाहिँ नि सामाजिक सुरक्षा र अनि सामाजिक संरक्षण, समावेशिता, यो कुराहरूलाई सामाजिक न्याय भनेर। सामाजिक न्याय चाहिँ एउटा उद्देश्यको रूपमा, उपलब्धिको रूपमा, गन्तव्यको रूपमा हेर्नु पर्यो अनि सुरक्षा संरक्षणहरूलाई उपायको रूपमा हेर्नु पर्यो। हामीले जोखिम भन्यौँ, होइन, जोखिमबाट चाहिँ नि सुरक्षा दिने कुरा के हो त? सामाजिक संरक्षण हो, है। जोखिमबाट संरक्षण दिने कुरा। त जोखिमहरू के के प्रकारको हुन्छ? धेरै प्रकारको जोखिम हुन्छ। व्यक्ति र परिवार, होइन, लाई यो जोखिमलाई हामीले विभिन्न किसिमबाट हेर्छौँ। सोसियो कल्चरल जोखिम भन्छ, सामाजिक सांस्कृतिक जोखिम, धर्मको आधारमा विभेद गर्ने, होइन, अल्पसङ्ख्यक भएर विभेद गर्ने, कास्ट बेस जातिगत आधारमा विभेद गर्ने, जेन्डर बेस लैङ्गिक आधारमा विभेद गर्ने, यस्तो सोसियो कल्चरल डेमोग्राफिक विभेदहरू हुन्। इकोनोमिक पुवर, अनइम्प्लोइड, इनडेप्टेड, ऋणमा परेको, होमलेस, घरबारविहीन, ल्यान्डलेस, जमिनविहीन, जग्गाविहीन मान्छेहरूलाई के हुने भयो? विस्थापित जस्तो हुने भयो। पुवरलाई सबैले हेप्ने भए, ऊ चाहिँ जोखिमहरूमा परिरहने भयो, संरक्षण नहुने भयो, सधैँ जोखिममा रहनु। इथनिक होइन माइनोरिटिजहरू हुन्छ, इथनिक जातीय माइनोरिटी, जात र जातीय माइग्रेन्टहरूलाई छुट्टै चाहिने व्यवहार गर्ने धेरै देशहरूको, धेरै ठाउँको, धेरै समुदायको चाहिने प्रचलन होइन, बाहिरबाट चाहिँ बसाइसराई गरेर आएकाहरूलाई चाहिँ समान हैसियत नदिने समाजले होइन, तल्लो हैसियत दिने। प्रुफलेस शरणार्थीहरू, विस्थापितहरू जोसँग मान्छे हुँ भन्ने कुराको प्रमाण छैन, कुन देशको नागरिक हो या त कुन समाजको चाहिँ सदस्य हो भन्ने कुराको प्रमाण नभएका आन्तरिक रूपले विस्थापितहरू, शरणार्थीहरू, यिनीहरू होइन आइडेन्टिटी क्राइसिस भयो नि त। त को होस् भन्दा नो आइडेन्टिटी होइन, स्टेटलेस अवस्था पनि भयो। जियोग्राफिक र रिजनल, रिमोटमा बस्ने मान्छेहरूलाई छुट्टै जोखिम हुने भयो। क्लाइमेटिक वातावरणीय जोखिम, नेचुरल डिजास्टरको जोखिमहरू हुन सक्ने हो। डेमोग्राफिक, डेमोग्राफीमा पनि माइनोरिटी हुन्छ। एज्ड, ओल्ड एजको चाहिने, त्यस्तै चिल्ड्रेन बच्चा बच्चीको जोखिम, प्रेग्नेन्सी, म्याटर्निटी जोखिम, विडोड, सेपरेटेड, सबैको चाहिने फरक फरक चाहिने रिस्कहरू छ। हेर्नुहोस्, समाजले फरक व्यवहार गर्छ, यिनीहरूलाई विभेद गर्छ, हिंसा गर्छ, हेप्छ होइन, दुःख दिन्छ, डिस्क्रिमिनेसन गर्छ, त्यही हो जोखिम। अरू पनि छ, फिजिकल कन्डिसन, शारीरिक रूपमा मान्छे अलिकति हेर्दा नराम्रो भयो भने हेप्छ है, रङ फरक भयो भने हेप्ने, बोल्न अलिकति राम्रोसँग नजाने हेप्ने है, एउटा कन्डिसन हो त्यो, सामान्य रूपमा बुझ्नुपर्ने हो नि होइन, एउटा कन्डिसन हो नि। अब यत्रो चाहिने 7 अरब 8 अरब मान्छे छ भने सबै मान्छेको चाहिने फिजिकल, साइकोलोजिकल, इमोसनल होइन, मेन्टल अवस्था फरक फरक हुन्छ। सबै मै जस्तो भइदिए हुन्थ्यो भन्ने कहाँ हुन्छ, सबै राम्रो भइदिए हुन्थ्यो, सबै बलियो भए हुन्थ्यो, सबै स्मार्ट भए हुन्थ्यो, त्यस्तो हुँदैन। यो सोचाइको कुरा हो होइन। एउटै परिवारभित्र पनि अलिकति केही चाहिने फरक छ अरूभन्दा, अलिक कमजोर छ भने उसलाई हेप्ने लगाउने, एउटा नाम काटेर बोलाउने होइन, परिवारमा त्यो बच्चालाई या त परिवारको त्यो सदस्यलाई कस्तो फिल हुन्छ। समाजले त झन् त्यस्तो व्यवहार गर्छ, विभेदको व्यवहार गर्छ हो। त्यो भएपछि त्यहाँ जोखिम भयो, जोखिम भएपछि त्यो जोखिमबाट संरक्षण कसले गर्नु पर्यो त? राज्यले गर्नु पर्यो। साइकोलोजिकल, इमोसनल, मेन्टल भल्नरेबिलिटीहरू हुन्छ। मिलिट्री भायोलेन्सहरू होइन, कहिलेकाहीँ अब तपाईँको त्यहाँ लडाइँ हुन्छ, द्वन्द्व हुन्छ, झगडा हुन्छ, मारामार हुन्छ होइन, एथनिक चाहिने कन्फ्लिक्टहरू हुन्छ होइन, अनि सैन्य चाहिने हस्तक्षेपहरू हुन्छ। जो हरेक समयमा पीडित को हुन्छ त भन्दाखेरि जोखिममा भएका मान्छेहरू पीडित हुन्छ। सो यो विभिन्न खालको जोखिमहरू हुन्छ। अब यो जोखिमबाट चाहिने बचाउने कुरो के हो त? सोसल प्रोटेक्सन हो। अब हामी प्रोटेक्सन भन्ने शब्द प्रयोग गर्छौँ है, इन्क्लुसिभिटी, सबैलाई लिने गरेर हामीले प्रोटेक्सन भन्ने शब्द प्रयोग गर्छौँ। त्यही भएर संरक्षण या त प्रोटेक्सन भन्यो भने हामीले ओभरअल जेनरल अवस्थालाई बुझ्नु पर्यो र सेक्युरिटी भनेपछि एउटा विशेष अवस्थालाई बुझ्नु पर्यो। ह्युमन राइट्सबाट प्रोटेक्सन गर्छ सोसल प्रोटेक्सनले, गरिबी निवारण र असमानता कम गर्नलाई सहयोग गर्छ। राज्यको उद्देश्य त यही हो नि होइन, गरिबी निवारण गर्ने, असमानता कम गर्ने, समतामूलक समाजको स्थापना गर्ने, सामाजिक न्याय स्थापना गर्ने, आर्थिक समृद्धि ल्याउने, यही होइन त। त राज्यको उद्देश्य प्राप्त गर्नलाई सामाजिक संरक्षणले सहयोग गर्छ। इन्क्लुसिभ ग्रोथ, समावेशी विकासलाई प्रवर्धन गर्छ। समाज विकासमा सबैको हिस्सा, सबैको साझेदारी, सबैको सहभागिता, समावेशिता हो नि। मानव पुँजीको निर्माण र उत्पादन बढाउन यसले सहयोग गर्छ होइन, किनभने इकोनोमिक अपर्च्युनिटीहरू सबैलाई समान रूपले उपलब्ध गराउने भयो, इकोनोमिक अपर्च्युनिटी नपाएकोलाई अपर्च्युनिटी दिने भयो। डिस्ट्रिब्युटिभ भएको कारणले डोमेस्टिक डिमान्ड वृद्धि गर्छ, अर्थतन्त्रको संरचनागत परिवर्तन गर्न सहयोग गर्छ, सबै क्षेत्र अर्थतन्त्रमा सहभागी हुने भयो, जीवन बिमा उपलब्ध गराउँछ, सामाजिक न्याय स्थापना गर्न सहयोग गर्छ र जीवनयापनका लागि जुन न्यूनतम आवश्यकताहरू पुरा गर्नको लागि जे चाहिने चाहिन्छ, जे आवश्यकता हुन्छ त्यो आवश्यकता पुरा गरेर कस्ट अफ लिभिङमा सहयोग गर्छ। सो यो सोसल प्रोटेक्सनको महत्त्व दिनानुदिन झन् पछि झन् जति धेरै जोखिमहरू थपिँदै गएका छन् त्यति त्यति यो सोसल प्रोटेक्सनको महत्त्व चाहिँ नि बढ्दै गइराखेको छ। आइएलओको सोसल प्रोटेक्सन एरिया अघि नै डेफिनेसनमा पनि आएको थियो होइन, यो इलनेस, बिमार, ओल्ड एज, बुढ्यौली, अनइम्प्लोइमेन्ट, बेरोजगारी, वर्क रिलेटेड एक्सिडेन्ट, family benefit, maternity benefit, disability benefit र सर्भाइभर पेन्सन इन्भ्यालिडिटीमा, होइन। यी 7-8वटा विषयलाई चाहिँ नि आइएलओको सोसल प्रोटेक्सनले समेट्छ। यो एउटा चाहिँ नि फिगर छ, सोसल प्रोटेक्सन कभरेज कति छ भन्ने, होइन। यो फिगर हेऱ्यो भने हामीले, होइन, नर्थर्न हेमिस्फियर, होइन, अनि साउथ अमेरिका, अस्ट्रेलिया, होइन, यी देशहरूमा यो डिजेबिलिटी पेन्सन हो कि डिजेबिलिटी पेन्सनको कभरेज, होइन, कति पर्सेन्टले पाएको छ भन्ने कुरा छ। वर्ल्डको एभरेज 33%मा छ, युरोप र सेन्ट्रल एसियाको 86%मा छ, अमेरिकाको 71%मा छ, अनि अरब स्टेटहरूको 7.2 छ, एसिया पेसिफिकको 21 छ, अफ्रिकाको 9.3 छ। यो एकदम निलो गाडा चाहिँ 80% र एबोभ हो, अनि यो बिचको चाहिँ 60 to 80 हो, अनि त्यसपछि यो लाइट, होइन, योहरू चाहिँ 40 to 60 हो सेकेन्ड डिभिजन, अनि 20 to 40 भयो यो येल्लो, चाइना भयो यो, होइन, यो कुन कन्ट्री हो, अनि लेस देन 20% भयो यो यिनीहरू एसिया, होइन, अफ्रिका यिनीहरू, अनि यो डाटा एभाइलेबल नभएको, सोसल प्रोटेक्सनको डाटै छैन, होइन, नेपालको कमसेकम डाटा रहेछ लेस देन 20%। एउटा फिगर हो यो। यस्तै अरू पनि थुप्रै अब 8वटा स्किमहरू भयो। यो डिजेबिलिटी पेन्सनको कुरा मात्रै भयो। म्याटर्निटीको यसो हेऱ्यो भने यसमा अर्कै चित्र आउला, लेबर मार्केटको हेऱ्यो भने अर्कै चित्र आउला, तर मोरलेस विकाससँग सँगसँगै जाने कुरा हो भन्ने कुरा चाहिँ हामीले भन्न सक्छौँ। So the more the country is develop, the more the social security coverage, social protection coverage is, होइन। त्यो विकासको अवस्था, राज्यको क्षमताको अवस्थालाई पनि यो सोसल सेक्युरिटी कभरेजले देखाउँछ। अब सोसल प्रोटेक्सनभित्र खास गरी यो चारवटा स्किमहरू, होइन, स्किम त धेरै भए, होइन, 8वटा एरिया भयो, अघि पनि हामीले हेऱ्यौँ, होइन, स्किम त सयौँ हुन सक्ने भए, तर क्याटेगोरिकल्ली चाहिँ नि यो चारवटा क्याटेगोरीमा सोसल प्रोटेक्सन हुन्छ। सेक्युरिटी, एसिस्टेन्स, इन्सुरेन्स र लेबर मार्केट इन्टरभेन्सन, होइन, सामाजिक सुरक्षा, सामाजिक सहायता, सामाजिक बिमा र श्रम बजारका हस्तक्षेपहरू भनिन्छ यिनीहरू। सोसल सेक्युरिटी भनेको अधिकारमा आधारित हुन्छ, राइट बेस भन्छ यसलाई, अधिकारमा आधारित, होइन। त्यो क्राइटेरियामा पर्नु पर्यो, उसको कभरेज भयो, त्यो भल्नरेबिलिटी क्राइटेरियामा पर्नु पर्यो, जोखिम समूहमा पर्नु पर्यो, त्यो कन्डिसनल हुन्छ, मोर बेसिक निड पुरा गर्ने खालको हुन्छ यो, किनभने युनिभर्सल जस्तो भयो नि त, राइट बेस भएपछि अधिकारको लागि त सबै इन्टाइटल छ। जस्तो श्रमको हक हामीले भन्यो भने श्रमिक हुने बित्तिकै श्रमको हकमा परिहाल्यो, नागरिकका मौलिक हक भएपछि नागरिक हुने बित्तिकै पऱ्यो, स्वतन्त्रताको हक सबैलाई उपलब्ध छ भने जस्तो यो सोसल सेक्युरिटी पनि it's a right, सामाजिक सुरक्षाको हक, होइन, संविधानले भनेको छ नि त, होइन, कति 42मा हो कतिमा हो सामाजिक सुरक्षा, 42 जस्तो लाग्छ, धारा 42, होइन। अब यो घोक्ने भए पो थाहा हुन्छ, घोक्दैन, घोक्नु पनि त्यति जरुरी त हुँदैन रहेछ। 43मा सामाजिक सुरक्षाको हक, आर्थिक रूपले विपन्न, अशक्त, असहाय अवस्थामा रहेका, असहाय एकल महिला, अपाङ्गता भएका बालबालिका, आफ्नो हेरचाह आफै गर्न नसक्ने तथा लोपोन्मुख जातिका नागरिकलाई कानुन बमोजिम सामाजिक सुरक्षाको हक हुनेछ भने अधिकारमा आधारित हुन्छ, भल्नरेबल ग्रुपलाई टार्गेट गरिन्छ, कन्डिसनल हुन्छ, क्राइटेरिया सेट गरिन्छ र यसले बेसिक फुड, सेल्टर, हङ्गर, होइन, बेसिक एजुकेसन, बेसिक हेल्थका कुराहरूमा चाहिँ नि यसले कभर गर्छ। यस्तो खालको स्किमहरूलाई चाहिँ नि सामाजिक सुरक्षा भनेर भनिन्छ, सामाजिक सुरक्षा, है त।
अनि त्यसपछि अर्को छ सोसल एसिस्टेन्स, सामाजिक सहायता। यो चाहिँ नि आवश्यकतामा आधारित हुन्छ, यसमा अधिकार हुँदैन। यसमा अधिकारको कुरा हो, संविधानले नै बोलिदियो सामाजिक सुरक्षाको हक भनेर। अब यो चाहिँ नि सामाजिक सहायता चाहिँ नि आवश्यकताले निर्धारण गर्छ। स्पेसिफिक केसमा हुन्छ यो, बढी विपद सिपतमा, एक्सिडेन्टमा, यस्तोमा पर्ने कुरा हो। हाई रिस्क भएको बेला खास गरी राहत, पुनर्स्थापना, पुनर्निर्माण होइन का सहायताहरू यसमा पर्छ होइन। राहतका खास गरी रिलिफ र रिकन्स्ट्रक्सन, रिलिफ, रिहेबिलिटेसन, रेस्क्युका चाहिँ सहायताहरू यसमा पर्छन्, जसलाई सामाजिक सहायता भनिन्छ। केस स्पेसिफिक हुन्छ, क्राइसिस, डिजास्टर, हाई रिस्कको बेला हुन्छ। क्यास र काइन्ड दुवै हुन्छ यसमा बढी, यसमा बढी क्यासै हुन्छ, यसमा बढी काइन्ड जस्तो तिरपाल बाँड्यो, त्यो पनि सामाजिक सुरक्षा हो भन्नाले प्रोटेक्सनको अर्थमा सामाजिक संरक्षण हो, तर त्यसलाई सोसल एसिस्टेन्सबाट हेरिन्छ है। लुज पनि हुन्छ यो क्याटेगोरी पछि होइन, यो कता कुन स्किम कता पर्यो भन्ने कुरा नछुट्टिन पनि सक्छ, कतिपय मिसिएर जान पनि सक्छ। तेस्रो छ सोसल इन्सुरेन्स। यो चाहिँ कन्ट्रिब्युसन बेस भनिन्छ यसलाई, यो योगदानमा आधारित हुन्छ, कन्ट्रिब्युसन बेस। आफूले यसको भ्यालु प्रिमियम तिर्नु पर्यो अनि बेनिफिटमा बस्न पाइयो। त्यसपछि रिस्क आफैले कभर गर्नु पर्यो, यसको रिस्क राज्यले कभर गर्छ, सोसल सेक्युरिटीको रिस्क राज्यले कभर गर्छ, सोसल एसिस्टेन्सको रिस्क पनि राज्यले कभर गर्छ, राज्यले ढाकिदिन्छ क्या। भने यहाँ चाहिँ नि अब सोसल इन्सुरेन्सको रिस्क चाहिँ राज्यले पनि कभर गरिदिन सक्छ, ल तिर्न सकेन अरे, प्रिमियम पनि तिर्न सकेन, मार्केटबाट चाहिँ नि पोलिसी त किन्यो बिमाको, तर त्यो बिमा पोलिसीको प्रिमियम तिर्न सक्दैन भनेपछि राज्यले के गरिदियो त, तिर्दियो, प्रिमियम पनि तिर्दियो। अनि कोहीलाई चाहिँ नि प्रिमियम नतिरिकन चाहिँ नि तपाईँको चाहिँ आफैले प्रिमियम तिर्ने गरेर इन्सुरेन्स गरिदियो, कर्मचारीहरूलाई चाहिँ अफिसले तिर्दियो, ब्याङ्कका कर्मचारीलाई ब्याङ्कले तिर्दियो, प्राइभेट सेक्टर ठुला कम्पनीका कर्मचारीलाई तिनीहरूले तिर्दियो, बिचरा गरिब सर्वसाधारणलाई कसैले पनि तिर्दैन। कतिपय नगरपालिकाले चाहिँ नि 150 जनाको बिमा गरिदिए। तर त्यो कन्ट्रिब्युसन बेस भनेको त्यो अर्थ भनेको राज्यले गरे पनि योगदान त गर्यो नि त, पहिला प्रिमियम त तिर्दियो, त त्यहाँनिर अब सोसल इन्सुरेन्स र सोसल एसिस्टेन्स जोडियो। किन? डिजास्टर भयो, क्राइसिस भयो, हेल्थ क्राइसिस भयो, प्रिमियम बेसिसमा जानुपर्ने, तर त्यसले तिर्न सकेन बिचरा, नभएपछि एसिस्टेन्स र इन्सुरेन्स एकै ठाउँमा आयो, प्रिमियम बेस हुन्छ यो। जस्तो म्याचुरिटी फन्डहरू भयो होइन, उपदान कोषहरू, सञ्चय कोषहरू होइन, अनि ओल्ड एज पेन्सनहरू, हेल्थ एजुकेसनका इन्सुरेन्सहरू होइन, यिनीहरू सबै केमा पर्छन्? सोसल एसिस्टेन्सका इन्सुरेन्सका स्किमहरूमा पर्छन्। सामाजिक बिमा, स्वास्थ्य बिमा हुन्छ, शिक्षा बिमा हुन्छ होइन, प्रिमियम जम्मा गर्दै जाने अनि केटाकेटी म्याच्योर भएपछि यति रुपियाँ बराबरको शिक्षा पाउने भन्यो। ग्रेचुइटी फन्डहरू हुन्छ होइन, उपदान कोषहरू, म्याचुरिटी फन्डहरू हुन्छ होइन, के भन्छ यो म्याचुरिटी फन्डलाई नेपालीमा? पेन्सनहरू हुन्छ होइन, वृत्तिहरू होइन, वृत्तिहरू। र अर्को चौथो छ लेबर मार्केट इन्टरभेन्सन, श्रम बजार। यो भनेको इम्प्लोइमेन्ट रिलेटेड हुन्छ। यो कुनै कारणले यदि व्यक्ति रोजगारीबाट बाहिर निस्किनु पर्यो भनेदेखि त्यतिखेर रोजगारी भएन भने अहिलेको मोडर्न मान्छे के गर्छ? बचत भए बचत निकालेर खान्छ, बचत छैन भने भोकै मर्छ। त्यो भोकै मर्ने अवस्था त हुनु भएन नि त, रोजगारी नपाएको कारणले। रोजगारी पायो भने त उसले रोजगारी नै हो, त्यो रोजगारी पनि सरकारको दायित्वमा आयो कि अब आधारभूत आवश्यकतामा घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगारी आयो। घाँस बाँस कपास मात्रै भन्थ्यौँ हामीले, घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगारी। रोजगारी पनि राज्यको दायित्व हो, व्यक्तिको आधारभूत आवश्यकता जस्तो भयो। अहिलेको तपाईँको चाहिने मार्केट बेस इकोनोमीमा जो मान्छे एग्रिकल्चरमा छैन, सबै सर्भिसमा छ, इन्डस्ट्रीमा छ, इम्प्लोइमेन्टमा छ, त्यस्तो बेलामा रोजगारी खुस्किने बित्तिकै मान्छे के हुन्छ? एकदम भल्नरेबल हुन्छ। त्यसो भएर कुनै किसिमको अनइम्प्लोइमेन्ट भयो भनेदेखि त्यसलाई कभर गर्ने, त्यसलाई चाहिँ नि सोसल प्रोटेक्सनको कभरमा राख्ने कुरा लेबर मार्केट इन्टरभेन्सन हो। यो इम्प्लोइमेन्ट रिलेटेड हुन्छ, त्यही भएर एउटा राइट बेस भयो, एउटा निड बेस भयो, एउटा कन्ट्रिब्युसन बेस भयो, यो चाहिँ इम्प्लोइमेन्ट रिलेटेड भयो। अनइम्प्लोइमेन्ट अलाउन्स बेरोजगारी भत्ता पर्यो। युनिभर्सल बेसिक इन्कम पनि यहीँ पर्छ हैन, युबिआई। कतिपय देशहरूमा युरोपियन कन्ट्रीहरूमा युबिआई स्किम छ। मिनिमम इन्कम ग्यारेन्टी युबिआई जस्तै हो, यो न्यूनतम आयको ग्यारेन्टी भयो। जस्तो मान्नुहोस् न्यूनतम भने कसरी लिने भन्दा पभर्टी लाइनबाट लिने हैन, poverty line, national poverty line हुन्छ। त्यो पभर्टी लाइनभन्दा तल इन्कम गर्ने मान्छेलाई यसले नेसनल पभर्टी लाइनभन्दा माथि पुर्याइदिन्छ। पुर्याउनुको लागि जति ग्याप हुन्छ उसको इन्कमबाट त्यो ग्याप चाहिँ राज्यले के गर्छ, भत्ताको रूपमा दिन्छ। व्यक्ति अब न्यूनतम आवश्यकता पुरा गर्न सक्ने अवस्थामा आयो। त्यस्तै पेड लिभहरू, बिदाहरू दिने, तर पेड होइन, तलबी बिदा दिने, तलबी बिदा। म्याटर्निटी लिभ प्रसुति बिदा, यो पनि तलबी नै बिदा भयो होइन। तलब नदिएर बिदा दिएपछि त्यो लेबर मार्केट इन्टरभेन्सन भएन, त्यो बिदा मात्रै भयो। तलबी नै दिनु पर्यो। सिक लिभ बिरामी बिदा दिनु पर्यो, तलबी नै दिनु पर्यो। पनि निश्चित समयको बिरामी भएर जागिरबाट निस्किन नपरोस् होइन, या त चाहिँ आफ्नो आम्दानी चाहिँ नझर्ने नहोस् भन्नको लागि यो इम्प्लोइमेन्ट रिलेटेड स्किमहरूलाई लेबर मार्केट इन्टरभेन्सन भनेर यो सोसल प्रोटेक्सनका स्किमहरूलाई यो चार प्रकारले क्याटेगोराइज गर्ने गरिन्छ: right base, need base, contribution base र लेबर मार्केट रिलेटेड भनेर। अब हाम्रो जुन सामाजिक सुरक्षा योजना छ, हाम्रो सामाजिक सुरक्षा योजनामा चाहिँ नि यति विषयहरू परेका छन् होइन। सातवटा आइएलओकै विषयहरू भए होइन, त्यो बाहेक एउटा थप कोषले तोकेका अन्य सामाजिक सुरक्षा योजना भनेर औषधि उपचार तथा स्वास्थ्य सुरक्षा योजना, मातृत्व सुरक्षा योजना, यो इलनेस भयो होइन, यो चाहिँ नि म्याटर्निटी भयो, दुर्घटना एक्सिडेन्ट भयो, वर्क प्लेस एक्सिडेन्ट, अशक्तता सुरक्षा भयो, डिजेबिलिटी भयो, वृद्ध ओल्ड एज भयो, आश्रित परिवार भयो, फ्यामिली भयो, फ्यामिली पेन्सन, बेरोजगार सहायता अनइम्प्लोइमेन्ट भयो र कोषले तोकेका अन्य सामाजिक सुरक्षा योजना भनेर यसरी स्किमहरू हाम्रो सोसल सेक्युरिटी स्किम। हामीले विभिन्न किसिमका जोखिमका कुराहरू गऱ्यौँ, जोखिमका क्षेत्र हेऱ्यौँ होइन। अब हाम्रो चाहिँ कानुनले संविधानले चाहिँ जोखिम कसरी छुट्याएको छ त भन्दा 58 जनजातिलाई चाहिँ नि आदिवासी जनजाति भनेर तोकिदिएको छ। कति आदिवासी जनजातिहरू चाहिँ जोखिम समूहमा माइनोरिटिजमा भनौँ न पर्छन् र तिनीहरूलाई चाहिँ विभिन्न खालको प्रोटेक्सनहरू उपलब्ध छ। त्यति सामाजिक दृष्टिले पछाडिएका भन्छ होइन, यसको परिभाषा छैन। महिला, दलित, मधेसी, थारू, मुस्लिम, उत्पीडित वर्ग, पिछडा वर्ग, अल्पसंख्यक, सीमान्तकृत, किसान, श्रमिक, युवा, बालबालिका, ज्येष्ठ नागरिक, लैङ्गिक तथा यौनिक अल्पसंख्यक, अपाङ्गता भएका व्यक्ति, गर्भावस्थाका व्यक्ति, अशक्त, असहाय, पिछडिएको क्षेत्र र आर्थिक रूपले विपन्न खसार्य भनेर भन्यो होइन। यही हो। अनि यी जोखिम समूहलाई चाहिँ नि सामाजिक सुरक्षा, सामाजिक संरक्षण उपलब्ध गराउँदै त्यसबाट चाहिँ नि के गर्ने त, वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैङ्गिक विभेद र सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गर्ने होइन। अनि कोही चाहिँ नेपालभित्र फेला परेको पितृत्व मातृत्व ठेगाना नभएको व्यक्ति छ भने उसलाई नागरिक सरह अधिकार दिने, यो राज्यको दायित्व हुने, राज्यले प्रोटेक्सन गरिदियो। अनि सामान्य कानुनको प्रयोगमा भेदभाव नगरिने, सबैलाई समान अवसर, समान पहुँचको कुरा भयो। तर त्यो समान पहुँचभित्र पनि राज्यले फेरि विशेष व्यवस्थाहरू गर्न सक्यो संरक्षणको लागि होइन। यौनिक अल्पसंख्यक, अपाङ्गता भएका व्यक्ति, नागरिक, श्रमिक, युवा, बालबालिका, ज्येष्ठ नागरिक, सीमान्तकृत, थारू, मुस्लिम यिनीहरूलाई संरक्षण, सशक्तिकरण र विकास गर्न सकारात्मक विभेद चाहिँ गर्न सक्ने भयो। फेरि विशेष व्यवस्था गर्न सक्यो। जो विशेष पछि परेको छ, विशेष रूपले अगाडि ल्याउनु पर्नेछ, उनीहरूलाई विशेष व्यवस्था। संविधानका अधिकार सूचीहरू, हकहरू साथीहरू सबैलाई थाहा छ। त्यसमा पनि खास अपराध पीडितको हक जोखिम भयो नि त, पीडित भयो। हिंसा यातना विरुद्धको हक त्यो पनि जोखिम भयो। छुवाछुत भेदभाव विरुद्धको हक होइन, शोषण विरुद्धको हक, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई निशुल्क होइन। त्यस्तै दृष्टिविहीन, बेरोजगार सहायता, महिलाको हक, बालबालिकाको हक, थुप्रै खालका हैन, बालबालिकाको विशेष जोखिम हुन्छ, त्यो भएर बालबालिकाको हकको कुरा भयो। दलितको हक त्यो पनि जोखिम हैन भयो, ज्येष्ठ नागरिकको हक जोखिम भयो, सामाजिक न्यायकै हक भनेर छुट्टै हक आयो फेरि हैन, अनि सामाजिक सुरक्षाको हक। यसरी संविधानले विभिन्न वर्ग, समुदाय, क्षेत्र, जाति, भाषीय, लैङ्गिक चाहिने जोखिमका आधारमा चाहिने संरक्षण गरेको भयो। अनि अन्य कानुनहरू हेर्दा योगदानमा आधारित सामाजिक सुरक्षा ऐन, यसले चाहिँ ऐनका स्किमहरू, राज्यको दायित्व, निजी क्षेत्रको दायित्व, सम्बन्धित व्यक्तिको दायित्व, रोजगारदाताको दायित्व, कोषको परिचालन, कोषको उपयोग हैन, ती कुराहरू, नियमावली। अनि श्रम ऐन, श्रम ऐनले श्रमिकको लागि संरक्षण गरिदियो, अघि श्रमिकको हक यहाँ आएन। अपाङ्ग संरक्षण तथा कल्याण ऐन, समाज कल्याण ऐन, कर्मचारी पेन्सन बिमा, बिमा, नागरिक लगानी कोष, सामाजिक सुरक्षा कोष लगायतका यी कानुनी व्यवस्थाहरू र चाहिँ नि ऊहरू भए। कानुन अनि स्किमहरू भनौँ, स्किम त यिनी भए खास हैन। ज्येष्ठ नागरिक भत्ता, एकल महिला भत्ता, अपाङ्ग भत्ता हैन। अब 76-77 मा 13 लाख लाभग्राही भनेको थियो, यो अब केही बढेको होला अहिले हैन, अहिले हेरौँला, यहाँ डाटा पनि भेटिएला। पेन्सन प्राप्त गर्ने, सुरक्षित मातृत्व कार्यक्रम, स्वास्थ्य बिमा कार्यक्रम, कोभिडको पुनरुत्थान, कृषि बिमा हैन, नदी नियन्त्रण जोखिम वहन, अनुदान, विद्यालय दिवा खाजा, पाठ्य पुस्तक, सेनिटरी प्याड, विभिन्न खालका हैन। अब यहाँ अघिको स्किम अनुसार बाँडेको छ यहाँ सामाजिक सुरक्षाका कार्यक्रम, सामाजिक सहायताका कार्यक्रम हैन, योगदानमा आधारित कन्ट्रिब्युसन बेस बिमा कार्यक्रम र श्रम बजार पहुँच रोजगारी प्रवर्धनका कार्यक्रम। सामाजिक सुरक्षा कार्यक्रम, सामाजिक सुरक्षाको हक र कार्यक्रम अन्तर्गत समेटिएका समूह र त्यसका कार्यक्रम सामाजिक सुरक्षाका कार्यक्रम हैन, जुन श्रम मन्त्रालय अन्तर्गत सञ्चालन हुने बढी कार्यक्रमहरू यहाँनिर परे सामाजिक सुरक्षा भयो। त्यो बाहेक सामाजिक सहायता कार्यक्रम अरू राज्यका अरू विभिन्न निकायले उपलब्ध गराउँछ, राज्यले पनि उपलब्ध गराउँछ, विभिन्न तहबाट निकायबाट हुन्छ। दिवा खाजा शिक्षातिरबाट दिवा खाजा निःशुल्क, त्यहाँदेखि आधारभूत स्वास्थ्य उपचार हैन, छात्रवृत्ति, सामाजिक सुरक्षा भत्ता हैन, अनि राज्यका तर्फबाट गरिने नगद एवं वस्तु सहयोग है, आमा सुरक्षा कार्यक्रम, सुरक्षित के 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 धेरै धेरै 80-90 वटा। योगदान आधारित चाहिँ नि जीविकोपार्जन र जोखिमबाट सुरक्षाका लागि गर्ने योगदानमूलक सुरक्षा र सामाजिक बिमा यसमा पर्छन्। योगदानमा आधारित निवृत्तिभरण, सामाजिक सुरक्षा कोषका सुरक्षा योजना, स्वास्थ्य बिमा, दुर्घटना बिमा, आश्रित परिवार सुरक्षा, सन्तति शैक्षिक वृत्ति, सुरक्षित मातृत्व सहितका विभिन्न सुविधा। अब लेबर मार्केट इन्टरभेन्सन घ हुनुपर्ने। लेबर मार्केट इन्टरभेन्सनमा सिप विकासका कार्यक्रम पर्ने भए, श्रम बजारका कार्यक्रम पर्ने भए, रोजगारी प्रवर्धनका कार्यक्रम पर्ने। सामाजिक सहायतालाई सामाजिक सुरक्षा ऐन 2075 र योगदान आधारित सामाजिक सुरक्षाका विषयलाई योगदान आधारित सामाजिक सुरक्षा ऐन 74 ले सम्बोधन गरेको छ। दुवै ऐन सामाजिक संरक्षणका लागि ल्याइएका कानुनी व्यवस्था भए तापनि श्रम बजार प्रतिस्पर्धा र स्रोत सुनिश्चितताका लागि योगदानमा आधारित सामाजिक सुरक्षा प्रवर्धनका लागि नीति लिएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम भनेर यो श्रम बजारसँग सम्बन्धित। कामका लागि खाद्यान्न कार्यक्रम, रोजगारीसँगै खाद्यान्न उपलब्ध गराउने, ग्रामीण समुदाय पूर्वाधार कार्यक्रम, सिपमूलक तालिम, बाल श्रम उन्मूलन सम्बन्धी योजना लगायतका कुराहरू। सो बेरोजगार सहायता पनि यसमा पर्यो हैन। अनि तपाईँको चाहिँ श्रम बजार अन्तर्गतका चाहिँ सिपका, क्षमता विकासका, अनुदानका, स्वरोजगार रोजगारका कार्यक्रम, कोषहरूका कार्यक्रम हैन, स्वरोजगार कोषका कार्यक्रम पनि यसमै पर्यो। त्यसलाई पनि हामीले सामाजिक संरक्षणको दायरामा राखेर हेर्न सक्छौँ। कामका लागि खाद्यान्न कार्यक्रम पर्ने भयो यहाँ, प्रधानमन्त्री रोजगार कार्यक्रमै पर्यो, त्यो पनि त्यस्तै खालको छ। सो लेबर मार्केट, रोजगारी सिर्जना हैन, सिप विकास, श्रम बजार पहुँच लगायतका कार्यक्रमहरू, तिनै कार्यक्रमलाई यहाँ छुट्याएको छ। जीवनयापनका लागि फेरि अब यहाँ अर्कै छुट्टै क्याटेगोरी, जीवनयापनका लागि हैन, सामाजिक सुरक्षा र सहायता र कल्याण कार्यक्रम, उत्पादन तथा रोजगारी वृद्धिका कार्यक्रम, विशेष कृषि, बाली, बर्ड फ्लू, कृषि क्षेत्र विपद, उखु किसान उत्पादक अनुदान, ब्याज अनुदान, जडीबुटी खेती, वैदेशिक रोजगार छात्रवृत्ति, विप्रेषण खर्चमा छुट, सशस्त्र द्वन्द्वबाट घाइते अपाङ्ग, यो त अलि मिलेन, यो त अलि मिलेन।
अनि प्रधानमन्त्री रोजगार कार्यक्रम यो चाहिँ मिलेन है, यहाँ हुन्थ्यो, निड बेसमा हुनुपर्ने। अनि विपद जोखिम प्रतिकार्य र स्वास्थ्य सेवा लक्षित कार्यक्रम थुप्रै छ हेर्नु होइन। रेबिज, सर्पदंश, आङ खस्ने, खोप, आधारभूत स्वास्थ्य, ज्येष्ठ नागरिक, राष्ट्रपति महिला उत्थान कार्यक्रम, हवाई उद्धार सेवा, उपचार खर्च, सुत्केरी स्याहार, घातक रोग उपचार खर्च, औषधि उपचार योजना, दुर्घटना, विपन्न स्वास्थ्य, सरुवा रोग, कुष्ठरोग, एड्स एवं रोग, आमा बच्चा पोषण, सुत्केरी विधा, प्रसुति विधा, आमा सुरक्षा, सेनिटरी प्याड, यहाँसम्म होइन। यहाँबाट अगाडि विपद भयो। अनि यो चाहिँ सम्भावित जोखिम वहन गर्ने क्षमता अभिवृद्धिका लागि बिमा र योगदानमूलक कार्यक्रम अघि नै आइसक्यो। यो आइएलओ र एनपिसीको संयुक्त टिमले यो चाहिँ 87 टाइपका 87 प्रकारका चाहिँ कार्यक्रमहरूलाई यसरी लिस्टिङ गरेको, जसमा सोसल एसिस्टेन्सका यहाँ भए, सहायतासँग सम्बन्धित, इन्सुरेन्सका यहाँ भए, कन्ट्रिब्युटरी छुट्टै राख्यो उसले 11वटा, लेबर मार्केटको यहाँ राख्यो, अन्य पनि भनेर दुईवटा यसरी क्याटेगोरिकल्ली जुन अघि छ त्यो 87वटा कार्यक्रम चाहिँ स्किमहरू अहिले सञ्चालन रहेछ। इतिहास हेर्दाखेरि यस्तो देखियो हैन। 46 सालमा कल्याणकारी कार्यक्रम सुरु भयो, 52 सालबाट चाहिँ यो वृद्ध भत्ता नगद वितरण कार्यक्रम सुरु भयो। अहिले अब 85 87वटा त्यहाँ लिस्ट भए कार्यक्रमहरू भए। नियमित सामाजिक सुरक्षा कोषबाट हैन लाभान्वित हुने चाहिँ जनसङ्ख्या 23% जनसङ्ख्या कभरेज भयो। जिडिपीको 3% र बजेटको 17% रकम एलोकेसन भएको भयो 78-79मा हैन। करिब सबै मन्त्रालय, प्रदेश र स्थानीय तह मार्फत चाहिँ सामाजिक सुरक्षामा खर्च हुन्छ हैन। अहिले चाहिँ अब योगदान बिनाको सामाजिक सुरक्षाको ठुलो चाहिँ नि चिन्ताको विषय भएको छ। योगदानमा आधारितमा त कन्ट्रिब्युसन कहीँबाट आउने भयो, त्यसले चाहिँ त्यसको लागत खर्च बेहोर्ने भयो, तर योगदान बिनाको राज्यले राज्य कोषबाट, ढिकुटीबाट, बजेटबाट नै फन्डिङ गरेर चलाउनु पर्ने सामाजिक सुरक्षा र संरक्षणका कार्यक्रमहरूमा एकदमै धेरै हिस्सा बढेको छ। 11%, बजेटको 11% चाहिँ नि के हुन्छ त 17% टोटल खर्च भयो सामाजिक सुरक्षाको, यसमा 11% चाहिँ नि अनफन्डेड छ, योगदानमा आधारित छैन, राज्यले ढुकुटीबाटै बेहोर्नुपर्छ। सामाजिक सुरक्षा कोष जुन छ हाम्रो सोसल सेक्युरिटी फन्ड, त्यो सोसल सेक्युरिटी फन्डमा स्किमहरू जुन छ नि हैन, औषधि उपचार, दुर्घटना, आश्रित परिवार, अवकाश, यस्ता चाहिँ विभिन्न स्किमहरू अन्तर्गत हैन यो चाहिँ नि अनि लेबर मार्केट हैन योगदानमा आधारित सामाजिक सुरक्षामा कभरेज भएका सूचीकृत रोजगारदाता 17,900, योगदानकर्ता 6,05,000, कुल योगदान रकम 35 अरब, कुल दाबी रकम 4 अरब, औषधि उपचार, स्वास्थ्य र मातृत्व सुरक्षा दाबी रकम 56 करोड, दुर्घटना तथा यातायात अशक्तता सुरक्षा दाबी रकम 6-7 करोड, आश्रित परिवार सुरक्षा दाबी रकम 8.4 करोड, अवकाश दाबी रकम 4 अरब 14 करोड, 3/11 को डेटा यो। अब यो भत्ताहरू के के उपलब्ध छ भन्ने कुरा हो। 79-80 को लागि विभिन्न भत्ताहरू ज्येष्ठ नागरिक, दलित महिला, एकल महिला, विधवा, पूर्ण अपाङ्गता, अति अशक्त अपाङ्गता, लोपोन्मुख, आदिवासी, जनजाति, बाल बालिका, विभिन्न क्षेत्रका चाहिँ स्किमहरू भए र यो मासिक रकम प्रदेशगत रूपबाट हेर्दाखेरि हैन यो चित्र देखियो कति मान्छे यसमा कभरेज छन् भन्ने कुरा हैन। टोटल चाहिँ 34,55,446 जना मान्छे चाहिँ नि कुनै न कुनै किसिमको सामाजिक सुरक्षा कार्यक्रममा आबद्ध छ हैन। यतिमा हेर्दाखेरि ज्येष्ठ नागरिक, ज्येष्ठ नागरिक महिला, ज्येष्ठ नागरिक एकल महिला, ज्येष्ठ नागरिक क्षेत्र तोकेका, विधवा, पूर्ण अपाङ्गता भएका, यसमा कोही कोही डुप्लिकेट पनि पर्न सक्ने भए हैन। अनि अति अशक्त अपाङ्गता, क्षेत्र तोकिएका बालबालिका, दलित बालबालिका र लोपोन्मुख जाति, यति सबै क्याटेगोरी हेर्दाखेरि 34,55,000 जना चाहिँ नि हाम्रो सामाजिक सुरक्षामा आबद्ध भएको छ। सामाजिक सुरक्षाको सन्दर्भमा च्यालेन्जेसहरू के हो? 5-6वटा छ। एउटा ठुलो च्यालेन्ज चाहिँ नि कार्यक्रमहरू धेरै छ नि, 87वटा त लिस्टै भए होइन। अझ त्यो बाहेक स्थानीय सरकार र प्रदेश सरकारले चाहिँ नि गर्ने सामाजिक सुरक्षा खर्चहरू, त्यस्ता कार्यक्रमहरू, ती स्किमहरू त्यसमा समावेश नै छैनन्। त्यसले गर्दा एकदमै फ्रेगमेन्टेड भयो यो, हैन। हाम्रो सोसल प्रोटेक्सनको चाहिँ जुन खर्च छ, हाम्रो पोलिसी छ, हाम्रो काम जुन चाहिँ स्किमहरू छ, स्किमहरू फ्रेगमेन्टेड भयो, एकीकृत भएन। यो एकीकृत गर्ने ठुलो चुनौती छ। फ्रेगमेन्टेड भएको कारणले र डेटा बेस राम्रो नभएको कारणले गर्दाखेरि हाम्रो एररहरू भयो, हैन। नराख्नुपर्ने मान्छेलाई हामीले लाभग्राही सूचीमा राखेको र राख्नुपर्ने मान्छेलाई लाभग्राही सूचीमा नराखेको, इन्क्लुजन र एक्सक्लुजन इरर। नराख्ने राख्यो भने इन्क्लुजन इरर भयो, राख्नुपर्नेलाई राखेन भने एक्सक्लुजन इरर भयो। यसरी त्यो पनि अर्को समस्या छ। हाम्रो डाटा एकीकृत छैन, तहगत सरकारहरूले फरक फरक किसिमबाट फरक फरक डाटा प्रणालीबाट चाहिँ सोसल सेक्युरिटी स्किमहरू प्रयोग गर्छन्, सञ्चालन गर्छन्, एकीकृत रूपमा तथ्याङ्क छैन। लाभग्राही पहिचानको समस्या छ, त्यो हुँदाखेरि डुप्लिकेसन हुन्छ, छुट छ, इन्क्लुजन एक्सक्लुजन इररहरू हुन्छ। सही लाभग्राही भयो भने बल्ल हाम्रो कार्यक्रमले रिटर्न पनि दिने हो, हैन। तल्लो वर्गको लागि, जोखिमपूर्ण वर्गको लागि, न्यून उत्पादन भएकोलाई हो नि, त्यसले खास बेनिफिट दिन खोजेको त सामाजिक संरक्षणले निश्चित वर्गलाई हो, टार्गेटेड हो। तर यहाँ त्यो डाटा नभएको कारणले, पहिचान नभएको कारणले गर्दाखेरि त्यसको पनि चाहिँ उपयोग, दुरुपयोग हुन सक्ने सम्भावना रहने। त्यस्तै कोअर्डिनेसन, अर्को अन्तर मन्त्रालय, अन्तर तह, अन्तर निकाय समन्वय चाहिँ है, त्यो नहुँदाखेरि पनि यो सामाजिक संरक्षणको कार्यक्रम त्यति प्रभावकारी हुँदैन। त्यस्तै अब यसको डिमान्ड बढिराखेको छ सोसल सेक्युरिटीको, किन अब ओल्ड एज पपुलेसन बढ्दैछ, जोखिमहरू बढ्दैछन्, कोभिड आयो त्यसले पनि धेरै खालका जोखिम सिर्जना गर्यो, अनि अब आर्थिक मन्दी आयो त्यसले अर्को खालको जोखिम सिर्जना गर्यो। त यो सोसल सेक्युरिटीको डिमान्ड जुन छ त्यो डिमान्ड चाहिँ डे पर डे बढ्यो। अब बाढी आउँछ होइन, पहिरो आउँछ, अनि घर भत्किन्छ, कोहीको के हुन्छ, गोठ भत्किन्छ, कोहीको पशु चौपाया मर्छ। अनि यस्ता विभिन्न जोखिमले गर्दाखेरि सोसल सेक्युरिटीको जुन एक्सपेन्डिचर छ, या त सोसल प्रोटेक्सन भनौँ, सोसल प्रोटेक्सनको जुन एक्सपेन्डिचर छ त्यो चाहिँ बढिराखेको छ, निरन्तर बढिराखेको छ। त्यो हुँदाखेरि चुनौती के हो भने कसरी कन्ट्रोल गर्ने, ब्यालेन्स कसरी गर्ने है, स्रोतलाई दिगो कसरी बनाउने, दिन प्रतिदिन बढ्दै गएको सामाजिक सुरक्षा खर्चलाई कसरी सीमाभित्र राख्ने र दिगो बनाउने। त्यस्तै अब प्रोग्रामहरू चाहिँ नि फ्रेगमेन्टेड भएको कारणले गर्दा एकीकृत प्रणालीहरू कसरी सञ्चालन गर्ने त्यो छ। त्यस्तै अब गभर्नेन्सको समस्या पनि भइहाल्यो, पारदर्शिताको चुनौती, ट्रान्सप्यारेन्सी, यस्ता विभिन्न खालका चाहिँ हाम्रो समस्या भनौँ या त चुनौती भनौँ चाहिँ यो सोसल प्रोटेक्सन स्किमहरूमा छ। अब अनौपचारिक क्षेत्रमा चाहिँ नि काम गर्ने श्रमिकहरू जुन छन्, ठुलो सङ्ख्यामा श्रमिकहरू, हाम्रो एक त नेपालको अर्थतन्त्र आफै अनौपचारिक छ, श्रम बजार अनौपचारिक छ, यसै पनि धेरै व्यक्ति अनौपचारिक श्रम क्षेत्रमा काम गर्छन्। त्यसमध्ये खास खास क्षेत्रहरू छन् जुन क्षेत्रहरूमा बढी चाहिँ अनौपचारिक क्षेत्रकै श्रमहरूलाई प्रयोग गरिन्छ हैन। तिनीहरू चाहिँ सामाजिक सुरक्षाको चाहिँ दायराभित्र आउन गाह्रो हुने हो वास्तवमा, किन तिनीहरूको चाहिँ आफै जोखिमपूर्ण अवस्थामा छन् अनि जोखिमपूर्ण अवस्थाबाट उनीहरू सामाजिक सुरक्षाको दायरामा आउन झन् अप्ठ्यारो रहने। कृषि पशुमा हैन, कृषि सम्बद्ध व्यवसायमा आफ्नै स्वरोजगारमा रहेका व्यक्ति, गैर व्यावसायिक पशुपालन, माउरी पालन, दुग्ध उत्पादन लगायतका क्षेत्रमा रहेका व्यक्ति गैर व्यावसायिक, व्यावसायिक भए त औपचारिकरणमा आइहाल्थ्यो, गैर व्यावसायिक भएको कारणले गर्दाखेरि उसको चाहिँ अनौपचारिक क्षेत्रमै रहने। दैनिक ज्यालादारीमा काम गर्ने कामदार, सडक र फुटपाथमा व्यापार गर्ने व्यक्तिहरू, अनौपचारिक रूपमा आफ्नै घर वा सानातिना हाट बजारमा व्यवसाय गर्दै आएका व्यक्तिहरू, धातु तथा काष्ठजन्य शिल्पकला सम्बन्धी कामदारहरू, सिकर्मी डकर्मी यस्ता चाहिँ खानीजन्य क्रियाकलापमा संलग्न व्यक्ति, सार्वजनिक सवारी सञ्चालनमा संलग्न व्यक्ति, अनौपचारिक क्षेत्रका अन्य श्रमिक, असङ्गठित क्षेत्रमा रहेका लघु घरेलु साना उद्योगीहरू, यिनीहरू चाहिँ नि अनौपचारिक छन्। धेरै यसभित्रका चाहिँ क्षेत्रहरू अनौपचारिक रूपले चलिरहेका छन्।
त्यसले गर्दा यो अनौपचारिकताले पनि हामीलाई के गर्छ, एउटा चुनौतीको चाहिँ नि सिर्जना गर्छ। जति औपचारिकरण भयो त्यति यो प्रणालीगत रूपबाट चल्दै जान्छ। अनौपचारिक हुँदाखेरि प्रणाली स्थापना भएको हुन्न, यिनीहरू आबद्धता कतै हुँदैन, तथ्याङ्कमा देखिँदैनन्, तर मान्छेहरू त छन्, रियल छन्। यिनीहरूलाई सोसल सेक्युरिटीको कभरेजमा ल्याउनु धेरै ठुलो चुनौती। दायरा बढेको छ हाम्रो, तर धेरै अधिकारमुखी हुँदै गएको छ। आवश्यकतामा आधारित, कन्ट्रिब्युसनमा आधारित हुँदै जानुपर्नेमा यो के भयो त, राइट बेस भयो। अनि योगदानमा आधारित र आवश्यकतामा आधारित बनाउँदै लैजानुपर्ने चुनौती छ। सुशासन र मितव्ययिताको अभाव छ, मितव्ययिता र सुशासन कायम गर्नुपर्ने चुनौती छ है। अनौपचारिक क्षेत्रको उपस्थिति, अनौपचारिक क्षेत्रलाई कसरी औपचारिकरण गर्ने र संरक्षण गर्ने भन्ने यस्ता चुनौतीहरू यो चाहिँ नि हाम्रो सोसल सेक्युरिटीको क्षेत्रमा छन्। समाधान कसरी गर्ने? सबैभन्दा ठुलो इस्यु भनेको जुन बढ्दै गइराखेको सामाजिक सुरक्षा खर्च छ त्यसको दिगोपना कसरी कायम गर्ने भन्ने। अब सामाजिक सुरक्षा खर्च बढिराखेको छ, ओल्ड एज पेन्सनहरू बढिराखेको छ, विभिन्न खालका जोखिमहरू बढेका छन्, तर स्रोत चाहिँ नि अब सीमित छ। जति चाहिँ सामाजिक सुरक्षाको खर्चहरू बढ्दै जान्छ उति चाहिँ राज्यसँग ठुलो चाहिँ त्यसको ट्रेजरीको हिस्सा त्यहाँ लगाउनु पर्ने हुन्छ। त्यसले गर्दा हाम्रा अरू क्रियाकलापहरू, विकास निर्माणका कामहरू लगायत अरू कुराहरू चाहिँ नि प्रभाव पर्न सक्छ। त्यसले गर्दा यो दोहोरोपना हटाउने र दुरुपयोग निवारणका लागि एकीकृत सूचना र व्यवस्थापन प्रणाली सञ्चालन गर्ने, समावेशताका आधारमा हाल सञ्चालित कार्यक्रमलाई योगदानमा आधारितमा परिणत गर्ने। जति अहिले हाम्रो राइट बेस छ, निड बेस छ, त्यसमा त उनीहरू कन्ट्रिब्युसन गर्दैनन्, त्यसलाई कन्ट्रिब्युसन बेसमा लैजाने। त्यस्तै सामाजिक सुरक्षाको खर्च व्यवस्थापनका लागि सङ्घ प्रदेश स्थानीय तहको साझा कोष बनाउन सकिन्छ। तिनै तहका सरकारले छुट्टा छुट्टै आफ्ना आफ्ना कोषहरूबाट चाहिँ नि विभिन्न शीर्षकमा हैन राम्रोसँग अध्ययन नगरिकन चाहिँ नि आवश्यकता नहेरिकन सामाजिक सुरक्षा बाँड्दाखेरि त्यो ओभरल्याप भएको छ, दोहोरो भएको छ। एउटै कोष बनाउन सक्यो भने एकीकृत प्रणालीबाट हरेक व्यक्ति या परिवारको नाममा खर्च हुने सामाजिक सुरक्षा खर्चहरू, संरक्षणका खर्चहरू चाहिँ नि एउटै प्रणालीबाट जाँदाखेरि त्यो तथ्याङ्कीय आधार पनि तयार हुन्थ्यो, पारदर्शिता पनि अभिवृद्धि हुन्थ्यो, त्यो कुरा छ। सँगसँगै निजी क्षेत्रका होइन गैर सरकारी क्षेत्रको समेत सहभागिता बढाउनु पर्ने आवश्यकता छ है। त्यही हो, अधिकारमा आधारितलाई आवश्यकतामा आधारितमा कन्भर्ट गर्ने, आवश्यकतामा आधारितलाई चाहिँ नि होइन चाहिँ नि योगदानमा आधारित कन्ट्रिब्युसन बेसमा कन्भर्ट गर्ने र यसले स्रोतलाई दिगो बनाउँछ होइन। जो एकदम आवश्यकतामा आधारित र खर्चै गर्न नसक्ने, प्रिमियममा जान नसक्ने हिस्सालाई मात्रै राज्यले चाहिँ व्यवहार गर्दाखेरि भयो, बाँकीलाई चाहिँ उनीहरूकै कन्ट्रिब्युसनबाट चल्ने। अनि यो सामाजिक सुरक्षा करलाई चाहिँ अलिकति अब करिब करिब त छ, तर पनि अझै निजी क्षेत्रबाट चाहिँ नि यसलाई पूर्ण रूपमा कार्यान्वयन गराउन सकिएको छैन, त्यो गराउने कुरा हो। सामाजिक सुरक्षा कोषमा रहेको सामाजिक सुरक्षा करको परिचालनको विषय हो है। तहगत सरकारले सामाजिक सुरक्षाका वितरणका कार्यक्रमहरू सञ्चालन गर्दाखेरि चाहिँ नि आफू आफूमा समन्वय गर्ने र अनफन्डेड लायबिलिटी भन्छ जुन चाहिँ नि होइन, कोषमा चाहिँ नभएको के रकमले फन्डिङ नगरेको, बजेटले फन्डिङ नगरेको दायित्वहरू सिर्जना नगर्ने, बजेटका आधारमा स्रोतका आधारमा मात्रै दायित्व सिर्जना गर्यो भने हामीले त्यसलाई दिगो बनाउन सक्छौँ। अनि जोखिम समूह पहिचान गर्नलाई अलि साइन्टिफिक मेथड ल्याउने, सोसल सेक्युरिटी नम्बरबाट गर्ने हो कि अहिलेको राष्ट्रिय परिचय पत्रलाई नै मानेर चाहिँ त्यसका आधारमा लिङ्कहरू स्थापना गर्ने हो के हो? कुनै व्यक्ति या परिवारले कुनै पनि प्रदेश सरकारबाट, सङ्घ सरकारबाट, स्थानीय तहको सरकारबाट सामाजिक सुरक्षा र संरक्षणका चाहिने खर्चहरू प्राप्त गर्दाखेरि एउटै चाहिने नम्बरबाट त्यो व्यक्ति जहाँबाट लिँदा पनि, सङ्घबाट लिँदा पनि, प्रदेशबाट लिँदा, स्थानीय लिँदा पनि परिवारको नम्बरबाट या त आफ्नो व्यक्तिगत नम्बरबाट मात्रै सोसल सेक्युरिटी स्किममा सहभागी हुने वातावरण तयार गर्न सक्ने हो भने यो intra group inter group equality पनि हट्छ होइन। अनि चाहिँ नि यो ओभरल्याप जुन हामीले भन्छौँ दोहोरो पर्ने त्यो पनि हट्छ, इन्क्लुजन एक्सक्लुजन इरर पनि कम हुन्छ, तथ्याङ्कीय आधार पनि राम्रो बन्छ, भोलि अरू प्रयोजनमा पनि त्यो तथ्याङ्कलाई प्रयोग गर्न सकिन्छ है। र त्यही आइडीका आधारमा परिवारले व्यक्तिले पाउने जुन त्यो सुरक्षा भनौँ सामाजिक सुरक्षाको चाहिँ प्राप्तिहरू छ, भत्ता मात्रै नभए अरू विभिन्न खालका प्राप्तिहरू छ, त्यो प्राप्तिलाई चाहिँ हैन आइडीमा लिङ्क गरिदिएपछि थाहा हुने भयो कहाँ कहाँबाट कति कति आयो भन्ने, ट्र्याक गर्न सजिलो हुने है। यो चाहिँ नि स्रोत र दिगोपनाको लागि गर्ने कुराहरू भए मोस्टली। अब निजी क्षेत्रले के गर्ने त? निजी क्षेत्रमा पनि जिम्मेवारी छ क्या, खालि राज्य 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 भन्छौँ हामीले। निजी क्षेत्र पनि अलिकति जिम्मेवार, जवाफदेही, इथिकल बनिदिने हो भने सामाजिक सुरक्षा खर्च पनि कम हुन सक्छ, गुणस्तरीय वस्तु सेवा उत्पादन गर्ने, सहज आपूर्ति गर्ने होइन, उत्पादनशील र मर्यादित, जस्तो मर्यादित रोजगारीको कुरा आयो निजी क्षेत्रमा होइन, डिसेन्ट वर्क जसलाई हामीले भन्छौँ। अनि निजी क्षेत्रको नै भूमिका छ अहिले त रोजगारदाताको रूपमा सामाजिक सुरक्षा योगदानमा है, 20% को योगदान गर्नुपर्छ। त्यसले गर्दा निजी क्षेत्र पनि सामाजिक सुरक्षा सञ्चालनको सन्दर्भमा एउटा प्रमुख चाहिँ पात्र हो। उनीहरू पनि संलग्न हुन्छन् यसमा, सोसल सेक्युरिटी स्किमहरूमा योगदानमा आधारित उनीहरू छँदैछन्। त्यहाँभित्र पनि संस्थागत सुशासन, सुमधुर औद्योगिक सम्बन्ध, बालश्रम निवारण, सामाजिक सुरक्षा संरक्षणमा सहभागिता गरेर उनीहरूले त्यसका आधारमा कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीमा काम गर्न सक्छन्। त्यस्तै लाभग्राही पहिचान निजी क्षेत्रले पनि यसमा सहयोग गर्न सक्छ। ब्याङ्किङ प्रणालीहरूमा जाने, ब्याङ्किङ प्रणालीबाट लाभग्राहीलाई ट्र्याक गर्न सकिने भयो। त्यस्तै असङ्गठित रूपमा रहेका व्यक्तिहरू जुन छन् उनीहरूलाई सामाजिक सुरक्षा योगदानमा सहभागी गराउने कुरा पनि निजी क्षेत्रले गर्न सक्ने भयो। कार्यक्रम तर्जुमामा चाहिँ नि तहगत सरकार, सहकारी संस्था लगायत रोजगारदाताहरूसँग चाहिँ सहकार्य गरेर चाहिँ नि बेरोजगारहरूलाई चाहिँ नि काममा चाहिँ नि रोजगारमा लगाउन चाहिँ सक्ने अवस्थाको सिर्जना गर्ने कुरा भयो। त्यस्तै तिनै तहको सरकारसँग चाहिँ नि सहकारितामूलक र सहयोगी भूमिकामा रहनु पर्ने निजी क्षेत्र। यति कुरा हो। सामाजिक न्याय, सामाजिक सुरक्षा र सामाजिक संरक्षण, होइन त? ओके, अब विविधताको विषयलाई छोडेर हामी कहाँ जाउँ अब? यहाँ अरू केही होला। आर्थिक सामाजिक रूपान्तरणका आयामहरू भन्छ है। अर्को यो आजको विषय हो। रूपान्तरण भनेको के? आर्थिक रूपान्तरण र सामाजिक रूपान्तरण भनेको के भन्दा रूपमा अलि ठुलो परिवर्तन हो, रूपमा नै परिवर्तन आउने कुरा हैन, ट्रान्सफर्मेसन गर्ने कुरा, अलि मेजर चाहिने चेन्जेस आउने कुरालाई हामी रूपान्तरण भनेर भन्छौँ। आर्थिक रूपान्तरणमा के हुन्छ? अर्थतन्त्रको संरचना परिवर्तन हुन्छ, उत्पादन वृद्धि हुन्छ, उत्पादकत्व वृद्धि हुन्छ, उत्पादनका साधन र तिनीहरूको सम्बन्ध चाहिँ पुनर्परिभाषित हुन्छ, प्रविधिको प्रयोग हुन्छ र अर्थतन्त्रको जुन संरचना छ त्यो संरचनाले नयाँ रूप लिन्छ, हैन, स्ट्रक्चर नै चेन्ज भएर आउँछ, जसलाई हामीले आर्थिक रूपान्तरण भन्छौँ। अब विपन्नताबाट चाहिँ नि तपाईँको सम्पन्नतातर्फको चाहिँ नि यात्रा, सम्पन्नतातर्फको परिवर्तन भनेको आर्थिक रूपान्तरण। अब विपन्नताबाट सम्पन्नतातर्फ जाँदाखेरि के के कुराहरू परिवर्तन हुन्छ? अर्थतन्त्रको आकार ठुलो हुन्छ, मान्छेको जीवन स्तर सुधार हुन्छ, स्वास्थ्य शिक्षा रोजगारीका अवसरहरू वृद्धि हुँदै जान्छन्, हैन, देशमा उत्पादन बढ्छ, उत्पादकत्व बढ्छ, जिडिपी बढ्छ, प्रति व्यक्ति आय बढ्छ, मान्छेको खपत बढ्छ, हैन, अनि औद्योगिकीकरण हुन्छ, व्यवसायीकरण हुन्छ, विकास हुन्छ। रूपान्तरण भनेको आर्थिक रूपान्तरण, अर्थतन्त्रलाई परिवर्तन गर्नु सकारात्मक रूपले। सामाजिक रूपान्तरण पनि त्यस्तै हो, सामाजिक क्षेत्रमा हुने परिवर्तन, सामाजिक क्षेत्रलाई परिवर्तन गर्ने कुरा हो। सामाजिक क्षेत्र भनेको सामाजिक सम्बन्धहरूबाट चल्छ है, यसका आफ्ना मूल्य मान्यताहरू हुन्छन्, अनि सामाजिक संस्थाहरू हुन्छन्, ती संस्थाहरूको चाहिँ आफ्नै काम गर्ने तरिका हुन्छ। जस्तै अब विवाह, परिवार, समुदाय, हैन, यिनीहरू चाहिँ नि सामाजिक संस्थाहरू हुन्। सो मूल्य मान्यता, सम्बन्ध र संस्थाहरूको चाहिँ नि रूपान्तरण, सामाजिक संस्थाहरूको रूपान्तरण, सोसल इन्स्टिट्युसनहरूको हैन प्रक्रियाहरूको रूपान्तरणलाई हामीले सामाजिक रूपान्तरण भन्छौँ है। रूपान्तरणका चाहिँ लागि चाहिँ नि कतिपय देशहरूमा आन्दोलन पनि हैन भएर परिवर्तन ल्याइयो हैन। धेरै देशहरूमा यो हामीले रूपान्तरणमा चाहिँ नि पिपुल्स मुभमेन्ट, मास मुभमेन्ट पनि देख्छौँ। र ठुला ठुला चाहिँ नि रूपान्तरणहरू चाहिँ नि प्रविधिले नवप्रवर्तन, इनोभेसनहरूले र विचारले बनाएका छन्, विचारले, आइडियाले, होइन। भेटरान थिङ्करहरूका, फिलोसोफरहरूका, दार्शनिकहरूका आइडियाले वास्तवमा यो रूपान्तरणमा ठुलो सहयोग गरेका छन्। आइडियाले रूपान्तरण गर्ने, रूपान्तरण चाहिँ नि ग्रेजुअल्ली हुने कुरा भयो, ओभर the time लाग्ने कुरा भयो। तर त्यो ओभर the time रूपान्तरण हुँदाखेरि पनि निश्चित चाहिँ नि विचारहरूलाई चाहिँ नि, विचारहरूले, प्रविधिहरूले त्यहाँ रोल प्ले गर्छ, कहिले सकारात्मक कहिले नकारात्मक रोल प्ले गर्छ। र त्यो रूपान्तरणको जुन प्रक्रिया छ त्यो प्रक्रियालाई कि त ढिलो बनाइदिन सक्छ कि त छिटो बनाइदिन सक्छ है। अब लेजी क्रेजी भन्छ, लेजी आइडिया र क्रेजी आइडियाले पनि कहिलेकाहीँ रूपान्तरण गर्छ। अल्छीले के गर्छ भन्दा काम गर्ने सजिलो तरिका पत्ता लगाउँछ अरे कि, होइन। एउटा इन्डियाको राष्ट्रपति थिए एपिजे अब्दुल कलाम भन्ने, उनले के भन्यो भने सबैभन्दा गाह्रो काम चाहिँ नि सबैभन्दा अल्छी व्यक्तिलाई देऊ, त्यो दिएपछि उसले त्यो गाह्रो कामलाई सजिलोसँग गर्ने आइडिया निकाल्छ अरे। सो लेजी क्रेजी आइडियाहरू, होइन, क्रेजी मात्रै होइन, लेजी क्रेजी आइडियाहरूले पनि रूपान्तरणमा धेरै सहयोग गरेका छन्, होइन। हेर्दाखेरि अल्छी लाग्ने, क्रेजी लाग्ने, अनौठो लाग्ने, तर इनोभेटिभ, होइन। रूपान्तरणमा ठुल्ठुला इभेन्टहरूले पनि प्रभाव पारेका छन्, होइन। कुनै देशको रूपान्तरण, विश्वको व्यवस्थाको रूपान्तरण, क्षेत्रीय व्यवस्थाको रूपान्तरणको लागि त्यो क्षेत्रमा, त्यो देशमा, विश्वमा घटेका चाहिँ ठुला ठुला घटना दुर्घटनाहरूले पनि रूपान्तरणको प्रक्रियालाई, कोर्सलाई चेन्ज गरेको या त छिटो गराएको अवस्थाहरू हामीले देख्छौँ। जस्तो अब विश्वयुद्ध भयो, होइन, यसले चाहिँ नि संसारकै आर्थिक सामाजिक चाहिँ नि संरचनालाई रूपान्तरण गर्यो। दोस्रो विश्वयुद्धले आर्थिक सामाजिक संरचनालाई ठुलो रूपान्तरण गरिदियो। पहिलोले पनि गर्यो, 1980को चाहिँ नि इकोनोमिक क्राइसिसले गर्यो, 70को भनौँ, 70-75को, 1980-90मा हामीले संरचनागत परिवर्तनै गऱ्यौँ त्यही क्राइसिसलाई सम्बोधन गर्नको लागि, है। अनि 2008को आर्थिक मन्दीले संरचनागत परिवर्तन गर्यो, कोभिडको चाहिँ नि क्राइसिसले, होइन, हाम्रो संरचनागत परिवर्तनहरू, रूपान्तरणहरू, सामाजिक रूपान्तरणहरू गर्यो। देश देशबीचका, समुदाय समुदायबीचका चाहिँ नि सम्बन्धहरूलाई नै पुनर्परिभाषित गरिदियो यसले। सो कहिलेकाहीँ घटना दुर्घटनाहरूले पनि परिवर्तनलाई चाहिँ नि स्पिड अप गर्ने या त रोक्ने कामहरू गर्छ, होइन। सामान्य रूपको परिवर्तन चाहिँ नि हुने नै भइहाल्यो। आर्थिकमा हामीले अर्थतन्त्रका चाहिँ नि अवयवहरूको, एजेन्टहरूको सम्बन्ध हेर्छौँ परिवर्तनमा भने, सामाजिक क्षेत्रमा सामाजिक सङ्घ संस्था, सामाजिक इन्स्टिट्युसन र तिनीहरू समाजका समुदाय परिवार बिचको चाहिँ नि सम्बन्धहरूलाई हेर्छौँ हामीले। त्यही भएर सामाजिक रूपान्तरणमा सामाजिक सम्बन्ध, मूल्य मान्यता, संस्था, होइन, संस्था भने जस्तो विवाह, परिवार, समुदाय, सरकार, लैङ्गिक जाति आदि विशेषताहरूलाई बुझिन्छ। यी परिवर्तन कहीँ चाहिने परिवर्तन इभोल्युसनरी प्रोसेसको रूपमा हुन्छ, कहीँ रिभोल्युसनरी प्रोसेसको रूपमा हुन्छ। यो दुई प्रकारले रिभोल्युसन, होइन, रेडिकल चेन्ज हुने भयो त्यहाँनिर, है। आन्दोलन भएपछि, मुभमेन्ट भएपछि परिवर्तन के हुन्छ, एक्कासी आउँछ, होइन। राजतन्त्रबाट चाहिँ गणतन्त्र आउँछ। यस्तो कति हो कति ठुलो परिवर्तन, ल्यान्डस्लाइड चेन्ज, होइन। मेटामर्फोसिस, ट्रान्सफर्मेसन भन्दा पनि अझ गरुङ्गो वर्ड भन्ने मेटामर्फोसिस, होइन, पुरै परिवर्तन हुने कुरा, लार्भाबाट पुतली बन्ने कुरा, होइन। अनि यसले प्रणालीमा परिवर्तनहरू ल्याउँछ, व्यवस्थामा परिवर्तनहरू ल्याउँछ, रूपान्तरण। अब विभिन्न मेजर मेजर इभेन्टहरूलाई यहाँ राखेको छ, जसले चाहिँ नि इकोनोमिक र सोसल ट्रान्सफर्मेसनमा चाहिँ नि ठुलो रोलहरू प्ले गर्दै आए। प्रजातान्त्रिकीकरण यस्तो लहर आयो संसारमा, प्रजातान्त्रिकीकरणको, डेमोक्रेटाइजेसनको, यसले संसारका धेरै देशहरूलाई चाहिँ देशमा राजनीतिक परिवर्तन गरिदियो र सँगसँगै आर्थिक परिवर्तन पनि गरिदियो। अहिलेको विश्वले देखेको जुन आर्थिक प्रगति छ, त्यो आर्थिक प्रगति वास्तवमा प्रजातान्त्रिकीकरणले दिएको असर हो भनेर भनिन्छ। यदि देशहरू यसरी प्रजातान्त्रिकरण हुन्थेन भने सायद यो ट्रेड यसरी अगाडि बढ्थेन, होइन, अनि आर्थिक क्रियाकलापहरू यसरी स्वतन्त्र रूपले गर्ने, इनोभेसनहरू हुने थिएन, राज्य नियन्त्रित अर्थतन्त्रहरू हुन्थे। त्यो भएपछि अहिलेको जस्तो विकासको अवस्था, फ्रिडमको अवस्थाहरू सिर्जना हुने थिएन भनेर भन्छ, होइन।
1973-74को चाहिँ तेलको क्राइसिस है, 5 महिनामा $3 पर ब्यारेलबाट $12 per barrel, can you imagine, 4 times. अनि उदारीकरण होइन, वर्ल्ड ब्याङ्क आइएमएफको स्थापनासँगै आएको चाहिँ नयाँ चाहिँ हाम्रो विश्व व्यवस्था, पुँजीवाद। अनि 2001को सेप्टेम्बर 11को चाहिँ अमेरिकाको ट्विन टावर पेन्टागनमा चाहिँ प्लेन अट्याक, त्यसले पनि विश्वकै चाहिँ सिनारियो नै सेट गरिदियो। 2008को क्राइसिस, 2010को चाहिँ नि अरब स्प्रिङ होइन, यो करप्सन र स्ट्याग्नेसनको विरुद्धमा, 19को कोभिड होइन, यसबाट इकोनोमिक स्लो डाउन, अनि पछि गएर फेरि चाहिँ तपाईँको सोसल स्ट्रक्चरहरूमा आएको परिवर्तन। यसरी विभिन्न खालका मेजर मेजर इभेन्टहरूले होइन आर्थिक र सामाजिक परिवर्तनलाई चाहिँ चेन्ज गरिदिन्छन्, कोर्स, परिवर्तनको कोर्सलाई चेन्ज गरिदिन्छन्। रूपान्तरण चाहिँ जेनरली कन्टिन्युस हुन्छ र कहिलेकाहीँ चाहिँ रिभोल्युसनरी पनि हुन्छ। लेन्दी प्रोसेस हो, यसको कुनै सीमा र बाउन्ड्री छैन। रूपान्तरण पछि के हुन्छ नो वान can से, भन्न सक्दैन, अनुमान मात्रै गर्ने हो। That can be far from reality है। डाइनामिक प्रोसेस हो, निरन्तर भइरहन्छ रूपान्तरण होइन, त्यसलाई फुल्ली फोरकास्ट गर्न सकिन्न। र पोलिटिक्स, इन्स्टिट्युसन र आइडियाजहरूमा रूपान्तरण हुन्छ है। राजनीतिले पनि रूपान्तरण ल्याउँछ, संस्थाहरूले रूपान्तरण ल्याउँछन्, विचारले रूपान्तरण ल्याउँछ। रूपान्तरणका होइन क्यारेक्टरिस्टिकहरू यिनीहरू, आर्थिक सामाजिक रूपान्तरण, पोलिटिकल ट्रान्सफर्मेसन हुने भयो, इन्स्टिट्युसनको रूपान्तरण हुने भयो, त्यति आइडिया इनोभेसन होइन, विचारहरू, आविष्कारहरू, नयाँ नयाँ चाहिने सिर्जनाहरू चाहिँ नि बन्ने भयो। अब अघि हामीले भन्यो क्रमिक र आकस्मिक हुन्छ, इभोल्युसनरी पनि हुन्छ रूपान्तरण, क्रमिक हुन्छ, बिस्तारै हुन्छ, र आकस्मिक पनि हुन्छ है। आकस्मिक रिभोल्युसनरी भनियो नि, क्रमिक भने इभोल्युसनरी भयो, विकासको क्रममा बिस्तारै आउने भयो भने अब एकदम चाहिने तपाईँको मुभमेन्टबाट, आन्दोलनबाट, जबरजस्तीबाट भयो भनेदेखि त्यो आकस्मिक रूपान्तरण। त्यस्तै यस्तै यस्तै खालको क्याटेगोराइजेसन हामीले योजनाबद्ध, नियोजित र चाहिँ स्वाभाविक भन्छौँ। स्वाभाविक भनेको नेचुरल, आफसे आफ हुने कुरा भयो भने नियोजित रूपान्तरण या योजनाबद्ध भनेको सरकारले पोलिसी होइन, प्लान बनाएर, टार्गेट तोकेर, गन्तव्य तोकेर होइन, अनि चाहिँ नि निश्चित कोर्स अफ एक्सन होइन, एक्सन प्लान लिएर त्यसका आधारमा काम गर्दै ट्रान्सफर्म गर्ने कुरा हो। कतिपय एस्क्राइब हुन्छ र कतिपय अचिभ पनि हुन्छ भन्छ। एस्क्राइब भनेको प्राप्त भएको, दिएको, मेहनत गर्न नपरेको, र एस्क्राइब भनेको आफूले हासिल गरेको रूपान्तरण। अब यो इन्डस्ट्री 1.0बाट इन्डस्ट्री 5.0 सम्मको मुभमेन्टलाई एउटा इन्डस्ट्रियल एजको रूपान्तरण भनेर मानिएको छ। 1.0बाट 2.0, 3.0 हुँदै इन्डस्ट्री 4.0, 5.0 सम्म है। अब 1. यहाँ चाहिँ ट्रान्सफर्मेसनको एउटा क्राइटेरिया के छ भने इनर्जीको सोर्सलाई मेन चाहिँ ट्रान्सफर्मेसन फ्याक्टरको रूपमा लियो यहाँनिर। त इन्डस्ट्री 1.0मा के हुन्थ्यो? स्टिम र कोल ओइल हुन्थ्यो। 2मा आएर इलेक्ट्रिकल टेक्नोलोजी भयो, 3मा इलेक्ट्रोनिक्स भयो, 4मा चाहिँ साइबर फिजिकल सिस्टम भयो होइन, 5मा चाहिँ प्रोभाब्ली होइन, प्रोभाब्ली अझै 5 त ट्रान्सफर्म भइसकेको छैन, it to be seen है, probably man and woman, man and machine होइन, यस्तो खालको चाहिँ नि हाइब्रिड सिस्टमहरू इन्डस्ट्री 5.0। रोबोट र चाहिँ तपाईँको मान्छेको पनि एकदम चाहिँ नि सीमा कम हुने आर्टिफिसियल इन्टेलिजेन्स जस्ता प्रविधिहरूले गर्दा होइन, मान्छे इन्टेलिजेन्सको सन्दर्भमा मेसिनहरू चाहिँ नि मान्छेको नजिक हुँदै जाने। त्यस्तै अब जेन्डरका, सोसाइटीका अरू विभिन्न जुन संरचनाहरू छ, यी संरचनाहरू पनि भर्चुअल हुँदै जाने के, एक्चुअल फिजिकल नभएर भर्चुअल चाहिँ नि रिलेसन, भर्चुअल संरचना, भर्चुअल डेफिनेसनहरूमा परिवर्तन हुँदै गएर इन्डस्ट्री 5.0 सम्मको परिवर्तन, खास गरी फ्युचर होइन, यो प्याराडाइमबाट पनि हामीले ट्रान्सफर्मेसनलाई हेर्न सक्छौँ। सोसाइटी कुन इन्डस्ट्रियल एजमा अपरेट गरिरहेछ, इन्डस्ट्री 1 को एजमा अपरेट गरिरहेछ, 2 मा अपरेट गरिरहेछ, 3 मा अपरेट गरिरहेछ या 4 मा अपरेट गरिरहेछ। कहाँबाट आउँछ रूपान्तरण? What are the sources? रूपान्तरणको जुन एउटा भनौँ न सुरुवात राजनीतिक विकास क्रमबाट हुन्छ, पोलिटिक्सले गर्ने, जस्तो लोकतन्त्र है। त्यस्तै शिक्षा चेतना, एजुकेसनले रूपान्तरण गर्छ, रूपान्तरणको स्रोत चाहिँ शिक्षा पनि है, युनिभर्सिटी, स्कुल, कलेज होइन, त्यहाँ चाहिँ प्राप्त गर्ने शिक्षाहरूले व्यक्तिलाई के बनाउँछ त? चाहिँ नि परिवर्तनप्रति चाहिँ सकारात्मक बनाउँछ, परिवर्तनलाई स्वीकार गर्ने बनाउँछ, डिभर्स बनाउँछ। जनसाङ्ख्यिक स्रोत पनि रूपान्तरणको पक्ष हो। विश्व परिवेश होइन, विश्वमा हुने घटनाहरू, परिवेशहरू होइन, निजकीय छिमेकीहरूसँग हुने घटनाहरू, परिवर्तनहरूले पनि परिवर्तनलाई चाहिँ बढावा गर्ने भए। योजनाबद्ध प्रयास होइन, यो चाहिँ नि अभियस कुरै भइहाल्यो, स्रोतै भयो, यो योजना भनेकै रणनीतिगत कुरा हो, दस्तावेज हो। त्यसले चाहिँ निश्चित समयको लागि एउटा चाहिँ नि परिवर्तनको कोर्स अफ एक्सन, रूपान्तरणको कोर्स अफ एक्सन दिन्छ। त्यस्तै औद्योगिकरण, आधुनिकीकरणले पनि रूपान्तरणलाई फास्ट गराउने काम गर्छ। रूपान्तरणलाई हामीले डाइमेन्सनमा हेर्दा यसरी पोलिटिकल, इकोनोमिक, टेक्नोलोजिकल, डेमोग्राफिक र सोसियो कल्चरल भनेर हेर्न सक्छौँ। पोलिटिकल रूपान्तरणमा के हुन्छ? स्टेट पावरको प्रयोग गरिन्छ, राज्य शक्तिको प्रयोग गरिन्छ र यसको प्रयोग गरेर चाहिँ नि पोलिटिकल्ली ट्रान्सफर्म हुन्छ स्टेटको पावर युज गरेर। त्यस्तै इकोनोमिक, आर्थिक रूपान्तरण चाहिँ नि वेल्थको सिर्जना गरेर, डिस्ट्रिब्युसन गरेर हुन्छ आर्थिक रूपान्तरण। असमानताबाट समानतातिर जान सक्ने भयो, कम उत्पादनबाट बढी उत्पादनतिर जान सक्ने भयो, कृषि प्रधानबाट अब सेवा प्रधान या त उद्योग प्रधान हुन सक्ने हो। त्यस्तै टेक्नोलोजी, प्रविधिले पनि होइन, मेकानाइजेसन, यान्त्रिकीकरण, औद्योगिकीकरण, व्यवसायीकरण, यसले परिवर्तन ल्याउँछ। जस्तो तपाईँ चाहिँ पहिला पहिला हाम्रो तारसितको टेलिफोन हुन्थ्यो होइन, सेलुलर फोन आएपछि यसले के गर्यो? चेन्ज गरिदियो, इकोनोमिक ट्रान्सफर्मेसन, सोसल ट्रान्सफर्मेसन गर्ने। डेमोग्राफीको पनि ट्रान्सफर्मेसन हुन्छ, जनसाङ्ख्यिकीको ट्रान्जिसन र अर्बनाइजेसन होइन, जनसङ्ख्याको पनि संरचना परिवर्तन हुँदै जान्छ नि त, ग्रामीण जनसङ्ख्याबाट सहरी, गरिबबाट चाहिँ मध्यम आय भएको है। त्यस्तै सोसियो कल्चरल, सामाजिक सांस्कृतिक पनि आयाम छ, त्यहाँ पनि अब सामाजिक सम्बन्धहरू, रिलेसनसिपहरू चाहिँ चेन्ज हुन्छ। र आफ्नो अब कल्चर पनि होइन ग्रेजुअल्ली अर्को एउटा कल्चरसँग मिक्सअप हुने, डोमिनेन्ट कल्चरले त्यसलाई कमजोर बनाउँदै जाने होइन, यस्तो खालको चेन्जेसहरू हामीले रूपान्तरणमा हेर्न सक्छौँ। रूपान्तरणका पनि थुप्रै मोडेलहरू छ होइन। डार्विन, स्पेन्सर जस्ता चाहिँ यी साइन्टिस्टहरूले रूपान्तरणलाई यिनीहरूले के भन्छन्? इभोल्युसनरी भन्छन्, बिस्तारो हुन्छ भन्छन् होइन। मार्क्सिस्ट जस्ता, मार्क्स जस्ता डुअलिस्टिकहरूले चाहिँ नि द्वन्द्वबाट अगाडि बढ्छ रूपान्तरण, थेसिस, एन्टिथेसिस र सिन्थेसिसबाट अगाडि बढ्छ भन्छ। त्यस्तै क्लासिकल चाहिनेहरूले के भन्छन्? रूपान्तरण हुन्छ तर कहिले अप्समा कहिले डाउनमा, सधैँ सकारात्मक परिवर्तन चाहिँ हुँदैन, कहिले सकारात्मक हुन्छ कहिले नकारात्मक हुन्छ, वेभको रूपमा, साइकलको रूपमा अप्स एन्ड डाउन्स भएर चल्छ रूपान्तरण भन्ने कुरा भने यिनीहरूले नयाँ खालको। त्यस्तै मार्क्सले द्वन्द्वबाट अगाडि बढ्छ, द्वन्द्वात्मक भौतिकवादबाट अगाडि बढ्छ होइन, डुअलिस्टिक थ्योरी नै भयो यो पनि, टेक्नोलोजिकल थ्योरी भयो, प्रविधिले अगाडि बढाउँछ, ज्ञानले, सिपले, क्षमताले, प्रविधिले रूपान्तरणलाई अगाडि लैजान्छ भन्ने कुरा हो। नेपालको आर्थिक रूपान्तरणको अवस्था कस्तो छ त भन्दा नेपाल चाहिँ नि ल्यान्डलक छ, ल्यान्डलकबाट ल्यान्ड लिङ्कडमा हामीलाई रूपान्तरण हुने अवसर, चुनौती, सम्भावनाहरूलाई हेर्नु पर्यो है, ल्यान्डलकबाट ल्यान्ड लिङ्क्ड होइन। त्यस्तै हाम्रो अर्थतन्त्र दुईटा ठुला चाहिँ अर्थतन्त्र राज्यहरूको बिचमा छ होइन, दुई ढुङ्गा बिचको तरुल होइन, यो दुई ढुङ्गा बिचको तरुल भन्ने हाम्रो जुन सोच छ, यो सोचबाट चाहिँ नि हामी अब ट्रान्जिट इकोनोमी, ब्रिज इकोनोमी भनेर चाहिँ नि त्यो रूपान्तरणको सोच राख्नुपर्ने हुन्छ। त्यस्तै अब अर्को हाम्रो रूपान्तरण भनेको अति कम विकसित राष्ट्रबाट अब हामी अति कम विकसित होइन, डेभलपिङ विकासशील राष्ट्रको सूचीमा प्रवेश गर्दैछौँ हामीले, होइन। अझ हामीलाई हुनुपर्ने त के छ त, हाई इन्कम कन्ट्रीमा जानुपर्ने छ। अब अहिले डेमोग्राफिक डिभिडेन्ड छ, यो demographic dividend old working age population बढी भएकोबाट अब केही समयभित्रै हामी एज्ड पपुलेसन होइन मा जाँदैछौँ। अहिले 23 भयो, 47बाट हामी एज्ड पपुलेसनमा जाँदैछौँ। बुढ्यौली त्यो पनि ट्रान्सफर्मेसन हो। त्यस्तै स्ट्रेटेजिक इक्विडिस्टेन्स, अहिलेसम्म हामीले समदूरी होइन, हाम्रा छिमेकीहरूसँग समदूरीको सम्बन्ध कायम राखेर अगाडि बढ्यो भने अब आगामी दिनमा यसले चाहिँ नि हामीलाई यही सम्बन्ध कायम राखेर अगाडि बढ्ने अवस्था नदिन सक्छ। इक्विडिस्टेन्सबाट स्ट्रेटेजिक डिस्टेन्समा जानु पर्ला। स्मल स्टेट, सानो देश भन्ने एउटा भावनाबाट हामी होइन, सानो देश होइन स्ट्रेटेजिक स्टेट हो भन्ने भावनात्मक कुरा पनि भयो। आर्थिक मात्रै नभएर अब आर्थिक पनि भयो सँगसँगै। त्यस्तै हाम्रो मोनार्की सिस्टमबाट, राजतन्त्रबाट चाहिँ फेडरल डेमोक्रेटिक रिपब्लिक सिस्टममा रूपान्तरण भयो। एकल सरकारबाट सङ्घीय सरकारमा रूपान्तरण भयो, होइन। बन्द अर्थतन्त्रबाट खुला अर्थतन्त्र भएको देशमा रूपान्तरण भयो र चाहिँ ट्रेडिसनल सोसाइटीबाट बिस्तारै बिस्तारै होइन मोडर्न सोसाइटीतर्फ हाम्रो चाहिँ ड्राइभ हामीले गएको देख्छौँ। सो रूपान्तरणमा ठुलो रूपान्तरण नभए पनि केही न केही चाहिँ रूपान्तरणका कामहरू भएको कुरालाई हामीले यहाँ इन्क्लुड गर्न सक्छौँ। आर्थिक रूपान्तरण भयो। सामाजिक रूपान्तरण त्यो पनि इन्ट्रेस्टिङ छ। प्याट्रियार्कल सोसाइटीबाट जेन्डर इक्वालिटीतिर जाँदैछौँ होइन। त्यस्तै कास्ट, एथनिसिटी होइन, यसका आधारमा गरिने जुन डिस्क्रिमिनेसन छ होइन, त्यसबाट त्यो विभेदकारी चाहिने प्रणालीबाट इक्वल र जस्ट कन्ट्रीमा, सोसाइटीमा रूपान्तरण हुने कुरा है। सोसल ट्रान्सफर्मेसनमा पनि डिस्क्रिमिनेटरीबाट चाहिँ नि इक्वालिटीतर्फ, समानतातर्फ। त्यस्तै पुवर अनएजुकेटेडबाट एजुकेटेड सिभिलाइज सोसाइटी, भाइलेन्सबाट पिस होइन, अनि हिन्दू सेन्ट्रिकबाट सेकुलर कन्ट्री होइन, धर्मनिरपेक्ष, मोनिजम टु प्लुरलिजम होइन, भ्यालुहरूमा चाहिँ नि प्लुरलिजम। अनि सोसल इन्स्टिट्युसनहरू जस्तो फ्यामिली इन्स्टिट्युसनमा अहिले चेन्ज भएको छ, रूपान्तरण आएको छ। पहिलाको फ्यामिली इन्स्टिट्युसन भनेपछि 3 पुस्ता 4 पुस्ता सँगै बस्ने झल्को दिन्थ्यो भने अहिले फ्यामिली इन्स्टिट्युसनलाई हेऱ्यो भने एकजना दुईजना तिनजना बढीमा होइन बस्ने। म्यारिजकै संस्थालाई हामीले ट्रान्सफर्म गरिदियौँ होइन, रिलिजनलाई ट्रान्सफर्म गरिदियौँ, nationality, ethnicity, culture, caste, creed, social इन्स्टिट्युसनमा पनि परिवर्तन ल्यायो। रूपान्तरण भनेको एक ठाउँ मात्रै आउने कुरा भएन। नेपालको अवस्था हेर्दा राजनीतिक नेतृत्वमा चाहिँ त्यो परिवर्तनको भोग जुन छ त्यो भोग चाहिँ त्यति देखिँदैन। व्यवस्थाहरू थुप्रै परिवर्तन भए पनि आर्थिक रूपान्तरणका लागि चाहिँ त्यो भोग देखिँदैन। राजनीतिक रूपान्तरण धेरै भएको छ, अझ अस्थिर किसिमले भएको छ। आर्थिक सामाजिक रूपान्तरण राजनीति जस्तो छट्ट पनि हुँदैन। फेरि राजनीतिक रूपान्तरण अब हिजोसम्म राजतन्त्र थियो, भोलि राजतन्त्र रहन्न, एकै दिनमा होइन रूपान्तरण हुन्छ। तर आर्थिक रूपान्तरण, सामाजिक रूपान्तरण चाहिँ यो इभोल्युसनरी हुन्छ, अलिक टाइम लाग्छ यसलाई होइन। राजनीतिक रूपान्तरण जस्तो तत्कालको तत्कालै आजसम्म चाहिँ एउटा व्यवस्था छ, आन्दोलन गर्यो होइन, दुई चार दिन फेरि अर्को व्यवस्था हुन्छ, त्यस्तो हुँदैन। आर्थिक सामाजिक विषयहरू चाहिँ अलिकति चाहिँ नि टाइम टेकिङ हुन्छ, ल्यागिङ हुन्छ यिनीहरूले होइन। अहिले गरेको इन्भेस्टमेन्टले अर्को समयमा बल्ल रिटर्न देखाउँछ, त्यस हिसाबले चाहिँ नि यो ढिलो प्रक्रियामा जाने, अझ हाम्रोमा झन् धेरै ढिलो। अब हाम्रो रूपान्तरण गाह्रो छ नेपालको, किनभने हामी प्रविधिमा पद्धति बसाल्ने कुरामा चाहिँ नि हामी एकदम चाहिँ नि फलोवर हौँ, हामी लिडर होइनौँ, फलोवर पनि लेट कमर हामी हौँ है। पढ्नु आफै नेपालमा अब सामाजिक विभेद पनि छ, त्यसले गर्दा सामाजिक रूपान्तरण पनि हामीलाई चाहिएको छ। आर्थिक विभेदहरू छ, आर्थिक रूपान्तरण पनि चाहिएको छ, हैन। सामाजिक विविधता छ, हैन, त्यो विविधतालाई ट्रेजर गर्नुपर्ने कुरा छ। त्यसैका आधारमा विविधतालाई चाहिँ एउटा सम्पत्ति एसेट मानेर त्यसमा सेलिब्रेसन गर्नुपर्ने छ। सामाजिक अवरोधहरू के छ त भन्दा सामाजिक मूल्य मान्यता र धार्मिक आस्था, हैन, त्यस्तै सामाजिक चेतना, शिक्षाको विस्तार, यसले हामीलाई चाहिँ आर्थिक रूपान्तरण, सामाजिक रूपान्तरण गर्नलाई सहयोग गर्छ। आर्थिक गतिविधि, रोजगारी, आय आर्जन जस्ता क्रियाकलापहरूमा वृद्धि, हैन, प्रविधिबाट आर्थिक सामाजिक सम्बन्धमा गरेको असरको अध्ययन के भयो त, हैन, टेक्नोलोजीले आर्थिक सामाजिक क्षेत्रको रूपान्तरणमा के असर गर्यो त। र हाम्रो चाहिँ अलिकति सोचाइ के छ भने अलिकति तपाईँको चाहिँ संस्कार अलिक पुरानो, चिन्तन सोच नगर्ने, शोषण विभेद गर्ने, भाग्यवादमा विश्वास गर्ने, आफूलाई कुनै कुरा प्राप्त भएन भने किन भएन भनेर प्रश्न नगर्ने, हैन, भाग्यलाई दोष दिने, यस्तो हाम्रो चाहिँ अलिकति कन्जर्भेटिभ, हैन, चेन्जलाई मन नपराउने चाहिँ नि एउटा तब्का पनि छ, हैन, जसले चाहिँ नि यथास्थितिलाई चाहिँ नि बढी के गर्छ त माया गर्छ, परिवर्तनलाई मन पराउँदैन, चेन्जलाई मन पराउँदैन। त्यो चाहिँ नि परिवर्तनको लागि, रूपान्तरणको लागि ठुलो अवरोध हो है। र विकेन्द्रीकरण, नागरिक अधिकार, नागरिक स्वतन्त्रताको संरक्षण, त्यस्तै आर्थिक नीति र विकास, हैन, आर्थिक नीतिहरू बनायो, त्यो नीतिका आधारमा चाहिँ नि उत्पादन, रोजगारी, हैन, लागत, लगानी, कृषि, उद्योग, सेवा जस्ता क्षेत्रहरूमा चाहिँ नि डेभलपमेन्ट मार्फत भनौँ न चेन्ज गर्ने कुरा, नीति र डेभलपमेन्ट मार्फत चेन्ज गर्ने कुरा, त्यस्तै युवाहरूलाई परिचालन गरेर युवाहरूकोबाट चाहिँ रूपान्तरण गर्ने, स्वास्थ्य शिक्षामा नागरिकको पहुँच बढाउने, हैन, स्वास्थ्य बिमा चाहिँ बढाउने, त्यस्तै अब अरू, हैन, सेवा सुविधाको कुरा, त्यस्तै गरेर चाहिँ अब आर्थिक नीतिहरूबाट गरिने विकासको कुरा, सामाजिक क्षेत्रका सेवाहरूको कुरा, सामाजिक व्यवहारको कुरा, यी धेरै कुराहरू। संविधानले के भन्छ? विभिन्न खालका विभेद र उत्पीडनको अन्त्य गर्दै वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक विभेद र सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गरी, हैन, अनि समानता, समृद्धि, सामाजिक न्याय सुनिश्चित गर्न प्रणालीको कुरा है। सो संविधानले चाहिँ नि कस्तो समाजको चाहिँ परिवर्तन रूपान्तरणको परिकल्पना गर्यो भन्दाखेरि अहिलेको हाम्रो सामन्ती, निरङ्कुश, एकीकृत र एकात्मक राज्य व्यवस्था छ है। यो राज्य व्यवस्थाले के गरेको छ? विभेद र उत्पीडन, हैन, गरेको छ, त्यो केन्द्रीकृत भएको कारण त अब यो विभेद र उत्पीडनबाट चाहिँ करेक्सन भएर बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त विशेषतालाई आत्मसात गरी विविधता बीचको एकता, सामाजिक र सांस्कृतिक ऐक्यबद्धता, सहिष्णुता र सद्भावलाई संरक्षण गर्न कस्तो चाहिँ नेक उद्देश्यहरू यहाँनिर छ है। एकता, विविधता बीचको एकता, सहिष्णुता, हैन, सद्भावलाई संरक्षण गर्न र वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक विभेद र सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गरी आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक समावेशी र सहभागिता सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्न, समतामूलक समाज यत्रो ठुलो उद्देश्य छ। सामाजिक सम्बन्धमा आधारित समाज, समाजहरू कस्तो हुनु पर्यो त? सोसल रिलेसन, सोसल गुड रिलेसनमा रहनु, व्यक्ति व्यक्ति बीच, समुदाय समुदाय बीच, कम्युनिटी कम्युनिटी बीच चाहिँ नि सम्बन्धहरू के हुनु पर्यो त? सुसम्बन्धमा रहनु है। अनि सम्पत्तिहरूको संरक्षण गर्नु पर्यो, राष्ट्रिय सम्पत्तिहरू, हैन, आफ्ना सरकारका, आफ्ना आफ्ना सरकारका सम्पत्तिहरू, हैन, यिनको अध्ययन, संरक्षण। त्यस्तै अब हामी केन्द्रीकृतबाट सङ्घीयता भएको कारणले यो आफैमा एउटा पोलिटिकल ट्रान्सफर्मेसन भइसक्यो, तर यो पोलिटिकल ट्रान्सफर्मेसनले मात्रै भएन। यसलाई चाहिँ इकोनोमिक पक्षबाट पनि यहाँ केही डिमान्डहरू त्यो ट्रान्सफर्मेसनले गर्छ, पोलिसीले। सो ती आर्थिक क्षेत्रका राजनीतिक क्षेत्रमा आएको परिवर्तनसँगै विभिन्न आर्थिक क्रियाकलाप अर्थतन्त्रका चाहिँ सीमा सम्बन्धहरूलाई चाहिँ हैन सङ्घीयताको सन्दर्भमा कसरी सञ्चालन गर्ने, सम्पदा कसले संरक्षण गर्ने, रोजगारी कसले सिर्जना गर्ने, आर्थिक तथ्याङ्कहरू कसले निर्माण गर्ने, उत्पादन रोजगारी कहाँ वृद्धि गर्ने, यी विभिन्न चाहिँ केन्द्रीकृतबाट सङ्घीयतामा जाँदाखेरिको रूपान्तरण चाहिँ वास्तवमा हाम्रो बडा चाहिँ नेक रूपान्तरण हामीले भिजुअलाइज गरेका हौँ है। विभेदहरू अन्त्य भएको संविधानमा पनि त्यही कुरा भयो भने एकदम आइडियल अवस्था। आर्थिक स्वतन्त्रता, इकोनोमिक फ्रिडम, निजी क्षेत्रलाई अग्रणी भूमिका खेल्न दिने, सहकारीहरू परिचालन गरेर लगानी वृद्धि गर्ने, आर्थिक प्रणालीलाई प्रतिस्पर्धात्मक बनाउने, प्रतिफललाई न्यायोचित वितरण गरेर हैन, रिटर्नलाई न्यायोचित वितरण गरेर पनि त्यसले चाहिँ नि के हुने भयो, न्यायोचित भनेको जो कमजोर छ, जो पछि परेको छ, जो जोखिममा छ, उसलाई चाहिँ नि हैन बढी प्रोटेक्सन राज्यले गरेर गर्ने कुरा, बढी संरक्षण गर्ने कुरा, बढी सुविधा दिने कुरा, प्रतिफल रिटर्न जुन हुन्छ आर्थिक क्षेत्रको त्यो रिटर्नमा पनि चाहिँ नि विशेष वर्गको चाहिँ विशेष चाहिँ पहुँच। अनि स्वच्छता, अनुशासन, जस रुल बेस, मार्केट बेस हैन, इन्फर्मेसन बेस चाहिँ प्रणाली पद्धतिहरूमा जानुलाई हामीले रूपान्तरणको एउटा ड्रिम ठान्यौँ। आर्थिक विकास पनि समावेशी सन्तुलित विकास भएको पर्यावरणीय आर्थिक लगायतका कुराहरू हैन, अनि सूचना प्रविधिको विकास, परिचय पत्र व्यवस्थापन, तथ्याङ्क व्यवस्थापन, यी धेरै कुराहरू छन् रूपान्तरणको लागि। अब राष्ट्रिय गौरवका आयोजनादेखि लिएर हैन, अनि चाहिँ नि तपाईँको चाहिँ नि आयोजनाको प्राथमिकीकरण, त्यसको बजेटिङ, धेरै कुराहरू चाहिँ ट्रान्सफर्मेसनमा आउँछन्। 15 योजनामा चाहिँ रूपान्तरण यसरी राखिएको छ। 15 योजनामा रूपान्तरणलाई संवादको रूपमा राखेको छ। 9वटा संवाद, दीर्घकालीन सोचका रणनीति कार्यान्वयन गरी राष्ट्रिय लक्ष्य हासिल गर्न ध्याय बमोजिम सामाजिक आर्थिक रूपान्तरणका संवाद अवलम्बन गरिएको छ। एकीकृत यातायात प्रणाली, सूचना प्रविधि तथा सञ्चार पूर्वाधार, वृहत सञ्जालीकरण, गुणस्तरीय मानव पुँजी निर्माण, उद्यमशील कार्य संस्कृति विकास र सम्भावनाको पूर्ण उपयोग, जलविद्युत उत्पादन वृद्धि र हरित अर्थतन्त्र प्रवर्धन, उत्पादन, उत्पादकत्व र प्रतिस्पर्धाका आधारमा क्षमता अभिवृद्धि, गुणस्तरीय पर्यटन सेवाको विस्तार, आधुनिक दिगो र व्यवस्थित सहरीकरण, आवास र बस्ती विकास, त्यस्तै प्रादेशिक स्थानीय अर्थतन्त्रको विकास र सुदृढीकरण तथा औपचारिक क्षेत्रको विस्तार, सामाजिक संरक्षण र सुरक्षाको प्रत्याभूति, शासकीय सुधार, सुशासन अभिवृद्धि। रूपान्तरणको लागि केही मेजर फ्याक्टरहरू हुन्छ जुन फ्याक्टरले सोसल इकोनोमिक ट्रान्सफर्मेसन हैन रूपान्तरणलाई चाहिँ गाइड गराउने काम गर्छ। रूपान्तरणकारी आयोजना भनेर फेरि राखिएको छ 15 योजनामा। केही यस्ता आयोजनाहरू जसले वार्षिक रूपमा चाहिँ के गर्छन् त 0.5% को कमसेकम जिडिपीमा योगदान गर्छ, त्यस्ता आयोजनाहरूलाई चाहिँ रूपान्तरणकारी आयोजना भनेर। अरू पनि क्राइटेरियाहरू छ, विशेष क्षेत्रगतमा कति हैन, लाभान्वित जनसङ्ख्या कति, रोजगारी सिर्जना कति लगायतका चाहिँ यी मापदण्ड भनौँ हैन का आधारमा चाहिँ रूपान्तरणकारी आयोजना जसले अलिक ठुलो परिवर्तनहरू ल्याउन सक्छन् भन्ने। आर्थिक रूपान्तरणलाई कसरी गर्ने भन्दा क्षेत्रहरू औपचारिकरण गर्ने, अनौपचारिक क्षेत्रमा रहेको श्रम पुँजीलाई चाहिँ औपचारिक क्षेत्रतर्फ ट्रान्सफर गर्ने, त्यस्तै औद्योगिकरण हैन, बजारीकरण र व्यापारीकरण, इन्डस्ट्रियलाइजेसन, मार्केटाइजेसन र कमर्स हैन, यसले चाहिँ रूपान्तरण गर्ने। त्यस्तै प्राकृतिक स्रोतको दिगो वातावरण मैत्री प्रयोग, स्रोतलाई संरक्षण गर्ने, प्राकृतिक स्रोतलाई संरक्षण गर्ने, दिगो बनाउने, वातावरण मैत्री बनाउने, उत्पादन र उत्पादकत्वको सम्बन्ध, उत्पादन बढाउने, उत्पादकत्व बढाउने, उत्पादन बढाउनका लागि चाहिँ इनपुटहरू बढाउने हैन, उत्पादकत्व बढाउनलाई इनपुट त्यही राखेर बढी प्रोडक्सन गर्ने प्रयास गर्ने।
त्यस्तै प्रविधिहरूको प्रयोग, सञ्जालको प्रयोग, डिजिटल प्रविधिको प्रयोगहरू, वितरणमुखी न्याय र सामाजिक न्याय, यी क्षेत्रहरूमा हामीले रूपान्तरण खोज्न सक्छौँ। एउटा प्रश्न छ, आजभन्दा करिब 40-50 वर्षदेखि नेपाल जस्तै गरिब र उत्पीडनसँग जुधिरहेका राष्ट्रहरू छोटो समयमा ठुलो आर्थिक परिवर्तन गर्न सफल भएका छन्। उदाहरणको लागि अब एसियन मिराकल, जापान मिराकल हैन, सुरुको चरण हो। पछिल्लो समयमा मध्य एसियामा देखियो, लाओस, भियतनाम, क्याम्बोडिया र छिमेकी बङ्गलादेशहरू हैन, उनीहरूले करोडौँ मानिसहरूलाई चाहिँ नि गरिबी रेखाबाट बाहिर पनि निकाले, लाखौँ मानिसलाई चाहिँ नि रोजगारी पनि दिए उनीहरूले हैन, आर्थिक रूपान्तरण गरे, गरिब देशबाट चाहिँ नि हैन विकासशील देश, एकदम फड्को मारेको विकासशील देशको सूचीमा यिनीहरू परिवर्तन भए। चीनले आर्थिक रूपान्तरणमा एउटा चमत्कार नै गर्यो हैन। यो चाहिँ नि भूमिका बाँध्दै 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 गएर हाम्रो चाहिँ कहाँ गयो भन्दाखेरि नेपालले पनि हैन, यहाँनिर नेपालले पनि राजनीतिक स्थिरता, प्रजातन्त्र र शान्ति तथा सामाजिक क्षेत्रमा गरेको परिवर्तनको जगमा 15 योजना मार्फत विकासको दीर्घकालीन सोचको रूपमा विक्रम सम्वत 21 उच्च आय भएको मुलुकमा रूपान्तरण हुने सोच राखेको छ हैन। अरू चाहिँ नि राजनीतिक रूपले पनि हामी चाहिँ नि सबल अवस्थामा रह्यौँ हैन, र त्यो कुराहरूलाई लिएर चाहिँ नि रूपान्तरणको चाहिँ नि हामीले अब एउटा भनौँ न सिनारियो देख्न सक्छौँ। अब 2100सम्म हामी चाहिँ नि उच्च आय भएको मुलुकमा रूपान्तरण हुने भन्ने ड्रिम यसले देखायो। भएपछि अब यस सोचको हासिल गर्न केही रूपान्तरणकारी आयोजना रूपान्तरणको सम्भागको पनि परिकल्पना गरेको छ। अर्कोतर्फ ठुला र राष्ट्रिय गौरवका आयोजना भनेर नाम दिएका धेरै परियोजनाहरूको लागत र समय बढेको र लामो समयदेखि आयोजना कार्यान्वयनमा समस्या देखिएको छ भने तुलनात्मक लाभ रहेको भनिएको जलविद्युत र पर्यटन क्षेत्रमा पनि अपेक्षित उपलब्धि हासिल हुन सकेको छैन। जलविद्युतलाई त हामीले कम्पिटेटिभ एडभान्टेज भनेको। त यस सन्दर्भमा हाम्रो चाहिँ आर्थिक सामाजिक रूपान्तरणको खाका कस्तो हुन्छ, रणनीति र त्यसको कार्यान्वयन खाका बनाउनुहोस् भन्ने चाहिँ एउटा प्रश्न। त अब रणनीतिको लागि चाहिँ 5-6 वटा हैन, मुख्य रूपमा अघि हामीले जुन रणनीति भन्यौँ 9वटा चाहिँ ड्राइभरहरू दिएको छ। रणनीति र खाका हैन, रूपान्तरणको रणनीति र रूपान्तरणको खाका बनाउनु रणनीति भनेपछि त्यसैले एउटा ढाँचा दिने भयो हैन, कार्यान्वयन निकाय, जिम्मेवार निकाय, बजेट, स्रोत, सीमा, एक्टिभिटीको र त्यसलाई चाहिँ एउटा खाकामा ढाल्नु पर्यो हैन, लग फ्रेममा या त रिजल्ट फ्रेममा ढाल्नु पर्यो। रणनीति दिने भन्ने प्रश्न, रूपान्तरणका स्ट्राटेजीहरू के हुन सक्छ, आर्थिक सामाजिक रूपान्तरण कसरी गर्ने, बेटर कसरी गर्ने हैन, बेटरतर्फ चाहिँ नि रूपान्तरण गर्ने हामी रणनीतिहरू लिनु पर्यो हैन। त्यही हो, यी कुराहरूले रूपान्तरणलाई चाहिँ नि एउटा स्पिड अप पनि गर्ने र अर्को चाहिँ दिगो बनाउने पनि सहयोग गर्ने। आर्थिक रूपान्तरण र सामाजिक रूपान्तरण। सामाजिक रूपमा हेर्दा हामीले कल्चर सल्चर यस्तो कुराहरूलाई हेर्नु पर्यो, इन्भाइरोमेन्टलाई हेर्नु पर्यो। आर्थिक रूपान्तरण हेर्दा इकोनोमिक एक्टिभिटिजहरूलाई हेर्नु पर्यो, रोजगारी हैन, उत्पादन, उत्पादकत्व, जिडिपी जस्ता कुराहरूलाई। ल, रिजर्भेसन भन्नुभएको छ। रिजर्भेसन भनेको के भने हो? आरक्षण हैन। आरक्षणलाई सामाजिक सुरक्षा हो कि होइन भन्नु खोज्यो होला होइन त। आरक्षण पनि एक खालको सामाजिक सुरक्षा नै हो। लेबर मार्केट इन्टरभेन्सनको रूपमा बुझ्न सकिन्छ यसलाई, आरक्षणलाई। श्रम बजारमा पनि चाहिँ सबै वर्ग समुदायको पहुँच होस् हैन, प्रतिनिधित्व होस् भन्नको लागि गरिएको लेबर मार्केट इन्टरभेन्सन। त्यसमा पनि विशेष किसिमले सरकारी हैन संरचनाहरूमा चाहिँ उनीहरूको रोजगारी होस् भन्नको लागि गरिएको व्यवस्था। ओके, दुईटा अलि हेक्टिक, आज मलाई दुईटा टपिक परेको थियो, दुईटालाई अलिकति चाहिँ समय पनि लाग्ने हुन्छ। ठिक हो। हाम्रो सोसल सेक्युरिटी फन्ड सञ्चय कोषले चलाएको छैन, छुट्टै फन्डकै रूपमा चलेको छ। हाम्रो सोसल सेक्युरिटी फन्ड भनेर सामाजिक सुरक्षा कोषकै रूपमा चलेको छ, गभर्मेन्ट कोषकै रूपमा चलेको छ सरकार, श्रम मन्त्रालयले हेर्छ यसलाई।